ल कुरा गरौँ। हामी यो एपिसोड रेकर्डिङ गरिरहेको बेलामा चाहिँ एउटा इन्डियाको ब्याड न्युज छ होइन। हाम्रो केआइआइटीमा अध्ययनरत प्रकृति लम्सालको डेथ भएको छ। त्यसको लागि चाहिँ हामी सम्पूर्ण मेरोअड्डा परिवारबाट कन्डोलेन्सेस अफर गर्छौँ र साथसाथै केआइटीमा प्रोटेस्टमा उत्रिनु भएको स्टुडेन्ट्सहरू, हाम्रो नेपाली स्टुडेन्ट्सहरू जति पनि हुनुहुन्छ उहाँहरूको सुरक्षित व्यवस्थापनको पनि अपिल गर्छौँ यहीँबाट र सबैजनालाई शुभकामना पनि दिन्छ र गभर्मेन्टले यसमा छिटो एक्सन लियोस् भनेर पनि हामी प्रार्थना गर्छौँ। यति भन्दै आज अलिकति डिफ्रेन्ट मोडलमा कुरा गर्नु खोजिरह है, सधैँ क्वेसन र एन्सर गरेर आज अलिकति राउन्ड टेबलको डिस्कसन गरौँ भनेर। यो यसै पनि हट टपिक भइरहेकै थियो हाम्रो सोसियल मिडिया भने। अझ राम्ररी भन्नुपर्दा I think योभन्दा अगाडिको युएस इलेक्सनको कुरादेखि जोड्दै जाउँ। अझ भन्नुपर्दा त अझ ओबामाको सेकेन्ड टेन्योरको टाइमकोदेखिको होइन, क्याम्ब्रिज एनालिटिकादेखि लिएर यत्रो धेरै कुराहरू आयो, फेसबुकदेखिको कुराहरू आयो र अहिले रिसेन्ट टाइम्समा हेऱ्यो भने त एलन मस्क र ट्विटरकै पनि धेरै कन्ट्रोभर्सी छ होइन।
X.
X, sorry, X होइन।
Get the name right.
अनि
कस्तो भन्ने मन नलाग्ने है तर एक्स भन्ने
एक्स ब्राकेटमा फर्मली ट्विटर हुन्छ जहाँ पनि।
त्यो फर्मली त फेरि कम्पनी नेम चेन्ज गरेर राख्नुपर्छ नि त अलिक टाइमसम्म त्यो हो नि त।
हो।
अनि त्यो भइरहेछ। फेरि अब स्याक्क सोसियल मिडिया बिल पनि आयो, त्यसपछि राइट अवे त्यो आइरहेको समयमा इन्डियामा यो इन्डियाज गट ल्याटेन्टको इस्यु पनि आयो फेरि होइन। त्यही समयमा अलिकति अगाडि हाम्रो आशिका तामाङको इस्यु पनि थियो नेपालमा। तर यो कुरा त खास अलिकति वाक स्वतन्त्रता भनौँ न, यो त हाम्रो अलि धेरै अगाडिको समयदेखि नै डिस्कसन भइरहेछ नि त नेपालमा। प्रब्लमेटिक पनि देखिया छ अथोरिटीले लिएर एक्सन्स हेर्दा, तर at the same time line कहाँ ड्र गर्ने हो भन्ने पनि सधैँ कुराहरू आइरहेछ। र विशेष गरी यसको चपेटामा परेर त कमेडियन्सहरू त हो नि होइन विनायक। अनि प्रणेशले रिभ्यू दिँदाखेरि पनि प्रणेश समातियो, अनि त्यसपछि अपूर्वको केसमा पनि अपूर्व समातियो, अहिले रिसेन्टली पनि अहिले एउटा सिमिलर इस्यु आएको छ होइन।
स्ट्रेट अप
तिमी अब फर्मर कमेडियन भनेर के फर्मरली कमेडियन अनि अहिले कन्टेन्ट क्रिएटर पनि हो, तर तिमी यो स्टिल कमेडियन भन्छु होइन।
फर्मरली कमेडियन हो क्या
अनि यो तिमी आफै कन्टेन्ट क्रिएट गरेर बेलामा चाहिँ यो हेर्छौ कसरी? लाइक तिमीले त कन्टेन्ट क्रिएट गरेर त यही नेपाली कन्ज्युमरको लागि त हो नि प्राइमेरीली होइन, तर सोसाइटी कहाँ छ त तिमीले गर्ने अथवा लेट्स चाहिँ ओभरअल यो कमेडी जनरमा भएको हाम्रो कन्टेन्ट क्रिएटर्सहरूले क्रिएट गर्ने कमेडी, सार्क्याजम र अन्य डेलिभरीहरू हाम्रो समाज अहिले पचाउन सक्ने त्यो स्थितिमा छ?
हो। यो अलिकति नुवान्स्ड छ जस्तो लाग्छ मलाई। अब फरक फरक कमेडियनहरूको फरक फरक टाइप अफ अडियन्स हुन्छ। अनि जस्तै विशाल गौतमको एउटा सेट अफ अडियन्स होला, अनि त्यो सेट अफ अडियन्स बाहेकको अडियन्सले उसको कन्टेन्ट कन्ज्युम गर्यो भने त्यो उसलाई पाच्य हुँदैन होला, त्यही भएर इस्यु पनि आइरहेको हुन्छ। सो समाज कहाँ छ भन्दा पनि यो अलिकति नुवान्स्ड क्वेसन भयो। सबैको सेट अफ अडियन्सेसहरू हुन्छ, अनि त्यो सेट अफ अडियन्सभन्दा बाहिर जाँदाखेरि चाहिँ अब यो पाच्य अपाच्यको कुरा आउँछ। तर म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि फ्री स्पिच भन्ने चिज हुनुपर्छ, बोल्न पाउनुपर्छ र यो फ्री स्पिचमा चाहिँ आइडियाजहरू फाइट गर्ने हो, इन्स्टिट्युसनहरू बिचमा आएर इन्भल्भ गर्ने भन्दा पनि। जस्तै if I want to disagree with you, तपाईँ र म चाहिँ तपाईँको र मेरो चाहिँ आइडियाजहरू एक्सचेन्ज हुनु पऱ्यो, तपाईँ र म चाहिँ बहस गर्नु पऱ्यो, अनि त्यहाँबाट चाहिँ केही चिज निस्किन्छ, यो डन्डा चलाउने भन्दा पनि। So that's what I believe in.
तिमीले अस्ति तिम्रो बनाएको भिडियोमा पनि टक्ले दाईवाला इक्जाम्पल दिएको थियो नि एउटा होइन। टक्ले दाई भन्दाखेरि तिमीले अफेन्सिभ फिल गर्यो भने, अफेन्डेड फिल गर्यो भने तिम्रो कोर्स अफ एक्सन के हुन्छ, तिमीले के गर्छौ?
जस्तै म रिसाउँछु होला, म अफेन्डेड फिल गर्न त पाएँ नि त होइन, तर अब मलाई टक्ले भन्ने मान्छेलाई चाहिँ मैले अब पुलिस कम्प्लेन गरेर दुःख दिन थालेँ भने चाहिँ प्रब्लली त्यो चाहिँ अलिकति मिल्दैन होला। म अफेन्डेड हुन पाएँ, मजाले पाएँ, नभन भन्न पाएँ होला होइन, तर अपराधै त होइन होला नि त टक्ले भन्नु। सो I think त्यो इन्डिभिजुअल इन्टरप्रिटेसन हो।
मैले चाहिँ त्यसरी हेर्छु।
तिम्रो मान प्रतिष्ठामा आँच आएन?
मेरोमा आएन, मेरोमा आएन।
मलाई त टक्लै पनि भन्दैन, मलाई एभ्री सिङ्गल एपिसोडमा दराजमा किनेको नवीन के भट्टराई भन्छ, अफेन्डेड फिल भएको छैन।
के रे के रे के रे?
दराजमा किन नवीन के भट्टराई,
दराजमा किन नवीन के भट्टराई, ल ठ्याक्कै।
म अफेन्डेड भएको छैन अहिलेसम्म।
ओके।
यही कुरालाई अलिकति सुमनातिर पनि ड्राइभ गर्छु है त। सुमना, एउटा आर्टिकल आएको थियो होइन रिसेन्टली, फगट टेकपाना थियो कि अनलाइन खबर थियो, I think टेकपाना थियो जस्तो लाग्छ। वुमेन पार्लियामेन्टेरियन्सहरूलाई चाहिँ एकदमै धेरै त्यो आउँछ भनेर एउटा रिसर्चको बारेमा पब्लिस गरेको थियो। हरास गर्नेदेखि लिएर कमेन्ट्सहरू यो खाले आउँछ यस्तो खाले आउँछ भन्दाखेरि अब तिम्रो पोस्ट मात्रै हेऱ्यो भने जेनरली देखि नै आउँछ हामीले पनि होइन। के हुन्छ त्यसले कतिको असर गर्छ अथवा do you feel offended, अनि त्यसले तिमीले गर्ने कामलाई अफेक्ट गर्छ कि गर्दैन?
यो चाहिँ एभोल्युसन भएको छ होइन। 2 वर्ष अगाडिको र अहिलेको मेरो रियाक्सन डेफिनेटली अपडेट भएको छ। जुन बेला म पब्लिक स्फियरमा भर्खर आएको थिएँ एन्ड त्यो पब्लिक फिगर हुनु भनेको के हो भनेर त्यो त अल अफ सडन भयो नि होइन। त्यति बेला पब्लिक फिगर भएपछि the level of scrutiny बढी हुन्छ भन्ने त्यो थ्योरिटिकल नलेज थियो, तर प्र्याक्टिकलिटीमा कसरी आउँछ भनेर थाहा थिएन होइन। सो यो लेभल अफ एकदम कमन फ्रेमिङ आउने, एउटा यो विदेशी भन्ने, अमेरिकामा पढेपछि सिआइए एजेन्ट भन्ने, अर्को युरोपियन बुढा भएपछि इयु एजेन्ट भन्ने, त्यो कन्टिन्युस सेट अफ त्यो आउँछ होइन। त्यसपछि कहिलेकाहीँ अर्को सेट अफ आउने भनेको ओ के भन्छ काठमाडौँमा हुर्केको नेपाल नबुझेको आउँछ। त्यसपछि अर्को एकदम derogatory like swear words use गरेर पनि आउँछ होइन। पहिला चाहिँ नि मलाई लाग्थ्यो किन यस्तो भइरहेछ, मैले त like with all good intention काम गरिरहेको छु भनेर। I had very low times as well, specially when यो प्रपर मिडियाले मिनिस्कर्ट जर्नलिस्ट के मिनिस्कर्ट सांसद भनेर एकदम स्लिजी त्यो फोटो खिचेर राखेको थियो। त्यति बेला चाहिँ हर्ट भएको थियो, किनभने ल इन्डिभिजुअली लेख्छ त्यो ठिक छ होइन, तर प्रपर जर्नल त्यो एडिटोरियल बोर्ड भएको ठाउँमा त यो लेभलको इन्सेन्सिटिभिटी हुनु चाहिँ नि अचम्म लागेको थियो होइन। त्यो फेजबाट अहिले आइसकेपछि चाहिँ नि म चाहिँ नि I think 2.5 years of parliamentarian भइसकेपछि मलाई चाहिँ नि सबै कुराको यो उत्पत्ति कहाँबाट भयो होइन, सोर्स कहाँबाट छ, त्यो सोर्सलाई यदि हामीले ट्याकल गर्ने हो भने एक लेभल अफ मिडल पोइन्ट पनि आउँछ जस्तो लाग्छ होइन। अहिले चाहिँ नि तिमीले सोधेको कस्तो लाग्छ भन्दाखेरि आजकल चाहिँ नि ओके भनेर इम्प्याक्ट चाहिँ नि पर्दैन होइन।
पच्यो।
पच्यो भन्दाखेरि पनि त्यो स्पेसली विदेशी शब्द किन प्रयोग हुन्छ भन्दाखेरि एउटा चाहिँ नि पोलिटिकल ट्रोल्सहरू नै छन्। You can exactly tail, ठ्याक्क अकाउन्ट ब्लक गरे हुन्छ अनि एउटा युनिभर्सिटी अथवा टिचर भनेर आइडेन्टिटी राखेको हुन्छ, अनि त्यो त्यस्तो अकाउन्टबाट आजकल एकदम कोअर्डिनेटेड अट्याक हुन थालेको छ होइन। अनि अर्को अट्याक is very coordinated, अङ्ग्रेजीमा अट्याक हुन थालेको छ। I can see the pattern क्या। अनि अर्को चाहिँ नि कमन यो नन त्यो के भन्छ साइबर सेना नचलाएको ठाउँबाट आउँछ होइन। तर विदेशी भन्ने किन राख्छ भन्दाखेरि हाम्रो अल this अब यो सन्धिहरू हुँदाखेरि हाम्रो पोलिटिकल ल्याङ्ग्वेज वाज बेसिकली देश बेच्यो भन्ने जुन शब्द छ नि, त्यहाँबाट यो anything that has anything to do with बाहिर पढेको होस् के गरेको होस्, त्यो भइसकेपछि चाहिँ नि we should not trust भन्ने त्यहाँबाट उत्पत्ति भएको जस्तो लाग्छ कि होइन। फर्स्ट यो त आजको भोलि त रिसाउने हुने नि त, त्यो त इयर्स एन्ड इयर्स अफ सबकन्सियसमा भुटेर भुटेर आएको हो होइन, एउटा त्यहाँबाट आउँछ। दोस्रो त पोलिटिकल ट्रोल्सहरू त you need to do everything to गिराओ उसको मर्नुबल भन्ने हुन्छ, त्यो अर्कोबाट आउँछ। तर र तेस्रो चाहिँ नि पिपल, मलाई लागेको पिपल जेन्युनली फिल कहाँ राखेर पोख्ने त मेरो लाइक मलाई म डिसेटिस्फाइड छु भने राख्ने ठाउँ खै त छैन नि त खास भन्ने हो भने होइन। अनि अब यो किबोर्ड वरियर हुन एकदम सजिलो पनि छ होइन। अनि किबोर्डको पछाडि बसेर जुन तरिकाले लेखिन्छ मलाई लाग्छ हामीले आम्ने सामने भेट्ने हो भने त्यस्तो भनिन्न जस्तो लाग्छ। अनि हाम्रोमा यो टेक्नोलोजी भन्ने कुरा ह्वात्तै आयो, कहिले पनि यसमा कसरी बिहेभ गर्ने नगर्ने, यसको यस्तो गऱ्यो भने यस्तो हुनसक्छ, यतिसम्म हामीले सामाजिक सञ्जाल भन्दैछौँ, अहिलेसम्म नेपाल गभर्मेन्टले प्यारेन्टल कन्ट्रोल्स भनेको के हो, बच्चाहरूलाई कसरी टेक केयर, त्यो फिटिक्क गरेको छैन क्या। सो it's like अब इमेजिन भोलि चाहिँ नि टेलिपोर्टेसन डिभाइस आयो भने कसरी बिहेभ गर्छौँ होला, त्यो थाहा नभएको हो। अनि त्यो पर्सपेक्टिभमा चाहिँ नि सेन्सिटाइजेसन जिरो भएको जस्तो लाग्छ मलाई। ठ्याक्क त्यो एउटा रिङटोनमा बजाइदिएर मात्र हुँदैन नि होइन। That is I think त्यो छ। त्यसैले मैले त्यही भने तिमीले क्वेसन सोद्धाखेरि यो आउँछ होइन, पहिला गाह्रो हुन्थ्यो, अहिले त्यति, अहिले त खास it really does not impact me because I see where it's coming from. अनि मेरो दिमागमा चाहिँ नि all right, I need to convince this set of people भन्ने चाहिँ नि I think if you look at it from a compassionate perspective, त्योसँग डिल गर्ने एकदम त्यो डिफ्रेन्ट प्लेनमा जान्छ, त्यो भएको छ अहिले। तर yeah I mean I think people are very angry. अनि कहाँ राख्ने भन्दाखेरि सामाजिक सञ्जालमा राखिरहेको छ।
राष्ट्रले अघि भनिरहेको थियो नि होइन, के अरे तिमीलाई नि के के आउँछ अरे?
मलाई बानी परिसक्यो,
तिमीलाई त्यो कन्टेन्टमा राख्दा के आउँछ अरे कमेन्टहरू तिम्रो?
मलाई त खतरा खतरा आउँछ, खतरा खतरा आएको थियो मलाई याद भएको। अब भन्न फेरि भन्यो भने फेरि मुद्दा पर्ने हो कि डर लाग्छ होइन।
नभन नि त, आजकल त त्यस्तै छ,
आफूलाई आफूलाई डिफेन्ड गर त्यसपछि।
आफूले आफूलाई डिफेन्ड गर्न मिल्छ भने thank होइन, मिल्दैन होइन।
तिमीले आफूले आफूलाई चार्ज गर्नु मिल्दैन, फेरि एउटा खल्तीबाट अर्को खल्ती हुन्छ।
तर होइन सोसियल मिडियामा गाली त आउँछ, अनि एउटा पब्लिक फिगर भएपछि अब विश्वव्यापी रूपमा पनि एक टेक्निकल्ली अब हामीले कानुनी हिसाबमै कुरा गर्नु पर्दाखेरि चाहिँ विश्वव्यापी रूपमा हामीले हेर्नु पऱ्यो भने नि as soon as you are in the image of public, हाम्रो डिफेमेसनदेखि अन्य लेभलको हामीले रिक्वायरमेन्ट पनि हायर लिएर जान्छौँ कि जुन चाहिँ नर्मल पब्लिकलाई एउटा कुरा भन्दाखेरि डिफेमेसन वा नराम्रो हो भन्ने कुरा हुन्छ, त्यो चाहिँ पब्लिक फिगरलाई त्यही कुरा भन्दाखेरि चाहिँ त त्यहाँ चाहिँ म्यालिसको कुरा देखाउनुपर्छ, अरूमा म्यालिस देखाउनु परेन। तर पब्लिक फिगरलाई भन्दाखेरि चाहिँ त्यहाँ म्यालिस गरेर उसलाई केही हर्ट गर्न नै भनेको हो भन्ने एङ्गलबाट प्रुभ गरे मात्रै हायर लेभल अफ डिग्री माग्ने भएको कारणले गर्दाखेरि चाहिँ once you are in the eyes of public त्यहाँमा चाहिँ अलिकति थिक स्किन गर्नै पर्ने हो। हुन त मान्छे हो, मनमा ऊ त पर्छ, तर लले पनि त्यसरी चाहिँ हेरेको छ। अब गाली त आए, म त अब अझै मैले त कन्टेन्ट बनाउन थाले पनि 8 वर्ष भयो होइन। अब 8 वर्षमा धेरै गाली खाइयो, धेरैको उ गरियो, मेसेज आयो, के के भन्यो के के भन्यो होइन, डलरदेखि लिएर धेरै कुरा भन्यो होइन। हुन त युट्युबले डलरमै तिर्छ त्यसैले नि होला है, तर होइन, तर त्यो भन्दा भन्दै अहिले बानी परिसकेको छ भन्नु पऱ्यो। अहिले मेरो विचारमा चाहिँ मलाई चाहिँ जेनरली बानी परिसकेको छ र म आजकल चाहिँ खासै धेरै कमेन्ट हेर्दिनँ। फर्स्ट आएको कमेन्टहरू कसले चाहिँ राम्रोसँग रेस्पोन्ड गरेको छ हेरेर ए मैले नेक्स्ट टाइमदेखि यो कुरामा चाहिँ हेर्नुपर्ने हुन्छ भन्ने एङ्गलसम्म लिउँला, त्योभन्दा बियोन्ड गरेर चाहिँ मैले हेर्नै छोडिदिइसकेँ अहिले चाहिँ।
तर तिमी त मल्टिपल केसेसहरू पनि लडिरहेछौ लडिरहेछौ भनौँ अझ होइन, लडेको थियौ।
हजुर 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 हजुर
अनि अझ यही फ्रिडम अफ स्पिचकै कुरालाई लिएर पनि होइन धेरै कुरामा।
हजुर हो।
सो त्यो तिमीले के देख्छौ त, कस्तो खाले न्यारेटिभ सेट भएर त्यो केस कोर्टसम्म पुगेको हुन्छ?
अब जेनरली कस्तो देखिन्छ भन्दाखेरि न्यारेटिभ भन्ने भन्दा पनि यो कानुनकै मिसयुज हो भनेर भन्छु कि। नेपालको सबभन्दा अहिले प्रब्लमेटिक कानुन अहिलेको भन्दा पनि यो कानुन आउनुभन्दा अगाडिको भनेको हामीले विद्युतीय कारोबारको ऐनको दफा 47 भन्छौँ। फेरि त्यसलाई क्यान्सल गरिहाल्यो भने धेरै भिक्टिमहरूले पनि जस्टिस नपाउने कारण भएको कारणले गर्दाखेरि त्यसलाई च्यालेन्ज गरेर गइहाल्ने खालको सिचुएसन पनि नरहेको स्थिति छ कि। यो कहाँबाट निकालेर आयो भने नेपालमा इन्डियाको चाहिँ सेक्सन 66A छ IT एक्टको, त्यहाँको सेम टु सेम साभार गरेर निकालिया हो।
IT act.
इन्डियामा त्यसलाई च्यालेन्ज भनेर अनकन्स्टिट्युसनल भनेर स्ट्राइक डाउन गरियो होइन। नेपालमा चाहिँ किन गर्न, हामी पनि जान सक्नुपर्ने हो नि त जस्तो भन्लान्। तर मैले चाहिँ के सोचेँ भने म चाहिँ यदि यो स्ट्राइक डाउन गर्न गयो भने आज, तर भोलि के हुन्छ भन्दाखेरि अर्को 50-100 जनाले चाहिँ अहिले कानुन नबनाएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ अधिकार नपाउलान् कि भन्ने डर पनि भयो कि। यसलाई परिमार्जन गर्नुपर्छ भनेर धेरै मैले त अब म प्रणेशलाई समाते नि 7 वर्ष भइसक्यो, 7-8 वर्षदेखि हामीले त कुरा उठाउँदै आइरहेका छौँ यो दफा 47लाई चेन्ज गर्नुपर्छ, चेन्ज गर्नुपर्छ भन्ने हिसाबमा। तर त्यो अहिलेसम्म चेन्ज भएको छैन। त्यसलाई चेन्ज गर्नुपर्ने हो। स्ट्राइक डाउन गऱ्यो भने फेरि लिगल सिस्टम हाम्रो साइबर ल धानेकै त्यही छ, 95% केस हाम्रो त्यही दफा 47को अन्तर्गत आउँछ होइन, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको। सो त्यो कारणले गर्दाखेरि त्यो छ। अनि मैले के न्यारेटिभ के छ भन्दाखेरि 3-4वटा न्यारेटिभमा बसेको छ कि पावर र मासको उसको युज गरेर चाहिँ एम्बिगियस कानुनलाई चाहिँ कुनै पनि तरिकाले मोडेर मान्छेलाई दुःख दिन सकिन्छ भन्ने न्यारेटिभबाट चाहिँ मुद्दाहरू जेनरली अगाडि बढेको देखाएको छु मैले चाहिँ। सो त्यो कानुन छ भन्दैमा सबैजनालाई हार्म हुन्छ, मैले एउटा स्टेटस लेख्दैमा एउटा कुरा भन्दैमा म जेल जान्छु भन्ने होइन, तर त्यो कुरा कसैलाई पावर छ, उसले पावर युज गर्न सक्छ, पावरको युटिलाइजेसन गर्न सक्छ भने उसले चाहेको खण्डमा त्यो मान्छेलाई चाहिँ जेल पठाउन सक्छ भन्ने न्यारेटिभबाट चाहिँ आएको चलिरहेको छ देशको स्थिति जस्तो लाग्छ मलाई चाहिँ।
तर कानुन हुँदैन भए त होइन नि हो र? यो पर्टिकुलर सोसियल मिडिया इटसेल्फमा हुने रेगुलेसनलाई, I mean भइरहेको कुरालाई रेगुलेट गर्न
छ त जताततै छ। हामीले मुलुकी अपराध संहिताको प्राइभेसी सम्बन्धी च्याप्टर हेरौँ, त्यहाँ यहाँभन्दा बेटर छ।
अनेस्टली भन्दाखेरि होइन। यहाँभन्दा बेटर प्राइभेसीका कुराहरू, फेस कट गर्न हुँदैन भन्ने कुराहरूदेखि लिएर मल्टिपल कुराहरू त्यहाँ अलरेडी नै छ। अब भनौँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टभित्र नै तपाईँको दफा 45 46 हेऱ्यौँ भने त्यहाँ अनअथराइज एक्सेसदेखि लिएर तपाईँको चाहिँ सोर्स कोड बिगारिदिने र अन्य कुरा बिगार्ने कुराहरू अलरेडी त्यहाँ राखिसकिएकै छ। 47को त कुरै नगरौँ, त्यहाँ सबै कुरा एकै ठाउँमा खिचडी बनाएर राखिएकै छ त्यो 47मा त होइन। प्राइभेसीकै कुरा अर्को तरिका गर्ने भने हाम्रो इन्डिभिजुअल प्राइभेसी एक्ट छ होइन 2075को, त्यसले नै हेरिरहेको छ। बालबालिका सम्बन्धी कुरा गऱ्यो भने बालबालिका सम्बन्धी ऐनको अन्तर्गत राखिएकै छ होइन। अब सेक्सटर्सनको कुरा गर्ने भने एक्सटर्सनको हाम्रो छुट्टै कानुन छँदैछ होइन। सो यहाँ लेखिएको कुनै पनि विषय चाहिँ मेबी एउटा साइबर बुलिङ जसको डेफिनेसन पनि मिलेको छैन खासमा होइन, त्यो बाहेक चाहिँ मेबी कुनै पनि यस्तो कानुन यहाँ छैन जुन चाहिँ अलरेडी हाम्रो कानुनमा एक्जिस्ट गरिसकेको छैन भन्ने कुनै पनि कानुन देखाएको छैन। मेबी अगाडिको रेगुलेसन पार्ट यहाँ रेजिस्टर गर्नुपर्ने, यो गर्नुपर्ने पार्ट यस त्यो छैन, त्यो गराउन सकिने एउटा ठाउँ भयो भने अन्य जुन चाहिँ हामी सिटिजनलाई पर्ने दुःख छ नि त्यसको बारेमा त अलमोस्ट सबै ठाउँमा कानुन एक न एक तरिकाले त आइसकेको छ। मलाई चाहिँ त्यसो लाग्छ।
You were about to add something soon.
I don't know if I lost train of thought. No, okay. I also wonder, होइन, whether it is a case of not realizing. हाम्रोमा जे कुरामा पनि कानुनको डन्डा देखाएर तर्साउने बानी छ, अनि रियलाइज चाहिँ के गर्दैन, हामीले गरिरहेको छैन जस्तो लाग्छ भन्दाखेरि हामीले त त्यस्तो सोसाइटीको परिकल्पना गर्नुपर्ने हो जहाँ कानुनको डन्डा नभएको केसमा पनि we behave in a certain way हो नि त होइन। त्यो कोहेरेन्स ल्याउने भन्ने हो कि त्यो म टलरेन्स भन्दिनँ, एक्सेप्टेन्स के, taking the perspective from tolerance to एक्सेप्टेन्सकोमा लानको लागि कसैले मेहनतै गरेको देख्दिनँ होइन। किनभने यो डेपुटी मेयरकोमा छ होइन त राष्ट्र, लाइक त्यो विवाद मिलाउने त्यो छ कि, अनि हरेक पालिकामा छ डेपुटी मेयर हुन्छ नि होइन। त्यो डेपुटी मेयरको रोल एकदम अभिभावकको जस्तो हुन्छ कि खास तिम्रो र उसको घर झगडा पऱ्यो भने कोर्टमा जानुभन्दा मेयरकोमा गएर कुरा गरौँ त भन्ने हो,
समन्वय समिति भन्ने
हो, न्यायिक समिति छ त्यहाँ।
न्यायिक समिति भन्ने हुन्छ होइन, न्यायिक समिति हुन्छ कि। You can still contest that in court, it's not final. तर जे कुरामा पनि यो हाम्रो कोर्ट सिस्टम, I remember त्यो कानुनको बजेट बनाउँदै गर्दाखेरि यति धेरै ब्याकलग छ, यति धेरै ब्याकलग छ, हामीलाई चाहिँ नि न्याय भनेको अदालतमा मात्रै पाउँछ भन्ने कुरा दिमागमा छिराइया छ। भर्सेस एउटा कुरा लिगल होला, अर्को कुरा त के भन्छ, it's also about saying all right we need to come to a common point as कुरा गरेरै भनेर त्यो बाटो चाहिँ नि अहिलेसम्म मैले देखेकोमा कतै एक्सर्साइज भएको मलाई लाग्दैन कि। यदि त्यो एक्सर्साइज भएको भए यति धेरै ब्याकलग हुन्थ्यो कि अदालतमा होइन, अनि सबै कुरामा म तिमीलाई मुद्दा हाल्छु भन्थ्यो कि म मेरो उपमेयरकोमा जान्छु भन्थ्यो होला। त्यो पर्सपेक्टिभ एउटा पनि मिसिङ छ जस्तो लाग्छ। And that was I think the case with Ashika Tamang. उहाँलाई सम्झाउने कतिवटा कुरा थियो होइन, बोलाएर यस्तो नगरौँ, प्रहरीले पनि बोलाएर सम्झाउन सक्थ्यो, प्रहरीले उपमेयरकोमा, पालिकाको उपमेयरकोमा पठाइदिन सक्थ्यो होइन, त्यो पनि गरेन, अथवा सिडिओले पनि बोलाएर सम्झाउन सक्थ्यो होइन। त्यो मल्टिपल डिफ्रेन्ट केसमा मैले भनेको चाहिँ अभिभावक त क्या होइन, तिमीले गल्ती गर्यो भने I'll slap you, I'll put you in naughty corner मात्र होइन कि म तिमीलाई बुझाउन चाहिँ नि एकतालि कुरा गर्न खोज्छु नि भन्ने त्यो कोहेरेन्स चाहिँ नि I feel it is really lacking in our society. अनि मेरो fear, if you were to allow me, is हाम्रो पहिला हाम्रो लाइक ओके एजुकेसनमा भन्यो भने माथेमा सर भन्ने एउटा नाम आउँछ जसलाई we all listen to what he says होइन। त्यस्तै हरेक विधामा एक एकजना मान्छे छ, त्यो 80 इयरको जेनेरेसन गइसकेपछि के हुन्छ भनेर त्यो एउटा अलिकति कोहेरेन्स ल्याइदिने मान्छेहरू पनि होइन त्यो हामीले बनाइरहेको छैनौँ जस्तो लागिरहेको छ।
विनायक, तिम्रो स्टाइल अस्ति म तिमीसँग कुरा गर्दा पनि भनेको थिएँ नि त होइन, मलाई मनपर्ने, मलाई खास गर्नु मन लागेको काम मैले गर्न नसकेको काम तिमीले गरे जस्तो लाग्छ। जन ओलिभरको जस्तो कन्टेन्ट छ तिम्रो कन्टेन्ट मलाई एकदम भेरी सिमिलर लाग्छ होइन। वेराज त्यो सोसाइटीको लागि जन ओलिभरको कन्टेन्ट अलिकति एक्सप्लेटिभ हुँदा पनि होइन, त्यो वर्ड्सहरू युज गर्दा पनि ठिकै छ होला, तर यहाँ त चल्दैन। त्यो कन्टेन्ट बनाइरहेको बेलामा तिमीलाई कतिको बदर गर्छ कि यहाँ चाहिँ कसले के सोचेर के सुनेर के बोलिदिने हो भनेर?
जस्तै कस्तो भन्दा युट्युब सुरु गर्दाखेरि चाहिँ पुरानो भिडियो हेर्नु भने त ए बोल्दैछु मैले नि बाबा भनेर त्यो उमेर हुन्छ नि त एउटा। अनि तर जब बिस्तारै अडियन्सहरू बढ्दै जान्छ अनि अडियन्सहरूले पोइन्ट आउट गर्न थाल्छ त्यो कन्स्ट्रक्टिभ क्रिटिसिजमहरू, के गाली होइन कि कन्स्ट्रक्टिभ क्रिटिसिजम आउँछ जुनले चाहिँ दिमागलाई हान्छ कि अँ है भनेर, मेरो पनि रेस्पोन्सिबिलिटी छ नि त टुवर्ड्स सोसाइटी। सो त्यो चाहिँ बिस्तारै इभल्भ हुँदै आएछ मेरो केसमा भन्ने हो भने। जस्तै मैले भेट्दाखेरि नि तपाईँलाई भनेको थिएँ, पहिला म होइन म जे मलाई त्यही गर्नलाई खोल्या हो थियो भने होइन अब चाहिँ अलिकति रेस्पोन्सिबल हुनुपर्छ, यत्तिकै जे पाए त्यही बोल्दिनँ पाइएन, इम्प्याक्ट छ नि त बोलीको पनि। सो यो चाहिँ एउटा पोइन्टमा बदर गर्दैन थियो भने एउटा पोइन्टमा अलिक बढी कन्सियस र अहिले झनै बढी कन्सियस। तर but at the same time के पनि हो भन्दाखेरि अनपपुलर चिज भए पनि बोलिनु चाहिँ पर्छ यो कुराहरू भन्ने चिजहरूमा चाहिँ फिल्टर हुँदैन। So self censorship best form of censorship मेरो लागि चाहिँ। सो त्यही नै हो।
यो ओपन क्वेसन राखिदिन्छु है त फ्लोरमा सबैजनाको लागि। मलाई रियलाइजेसन कहाँ भएको थियो भन्दा यो इ कमर्स बिल आउँदाखेरि जब बिल हेरियो, हेरेपछि रियलाइजेसन भएको पार्ट चाहिँ कस्तो थियो भन्दा यो बिल किन आएको भने जस्तो लाग्यो कि, किनकि त्यसले सेक्टरको त्यो भाव पनि होइन एड्रेस गर्न नसक्या। अनि भरे basically it was just a different form of Consumer Protection Act भने जस्तो लाग्यो। सो कन्ज्युमर प्रोटेक्सन एक्ट त त्यहाँ अलरेडी छ होइन।
अलरेडी छ,
अझ कति कुरा त कन्ट्राडिक्टिङ थियो फेरि कन्ज्युमर प्रोटेक्सन एक्टसँग। सो पसलमा बेच्यो भने र अनलाइन बेच्यो भने एउटै चिजको फरक फरक लाग्ने खालको इस्युजहरू भयो होइन। त्यो डिबेटेबल नै छ त्यो कुरा पनि। यो बिल हामीलाई चाहिने नै हो त अहिले भन्ने चाहिँ मेरो क्वेसन हो कि। वेयर एज let's also think कि यो आउँदाखेरि अब होइन, म अर्को कुरा पनि भन्छु है ल, के कस्तो भन्दा इन्डियामा एउटा रमाइलो यो IT act छ नि, IT एक्टले धेरै कुरालाई एड्रेस गरिदिएको छ कि, जस्तो इ कमर्सलाई पनि एड्रेस गरेको छ उनीहरूले होइन, यो साइबर सेक्युरिटीको कुरालाई पनि एड्रेस गरेको छ, यो भाइलेन्सको पार्टहरूलाई पनि धेरै कुरालाई एउटै बिलले मजाले एड्रेस गर्न सकेको छ नि त। हाम्रोमा चाहिँ त्यही इ कमर्स बिल आउँदै रियलाइज भयो IT act जस्तो एक्ट चाहिँ हामीले किन नबनाएको, किनकि त्यही एउटाले त धेरै कुरा एड्रेस गर्न सक्थ्यो नि त। मल्टिपल यो बनाएको बनाइयो, एउटा बनाएको छ, संसदलाई बिजनेस मात्रै दिनको लागि बनाए जस्तो गर्न भन्दा त होइन। तर हामीले होलसम एउटा एक्ट नबनाएर यो अहिले फेरि सोसियल मिडिया बिल आउँदा त अब अझै हाम्रो IT act अझै आएको छैन होइन, आउनुपर्ने धेरै अगाडिदेखि सुने, साइबर सेक्युरिटीको पनि छुट्टै आउँदैछ भन्ने सुने अब होइन।
किन छ यो सब फरक फरक?
मैले त्यही भने होइन, यो चाहिने हो त अहिले यो के छ? राष्ट्रबाटै सुरु गरौँ, कानुन ज्ञाताबाट।
मबाट कानुन ज्ञाता त के भने, म त कानुन ज्ञाता भन्दा पनि होइन, मेरो टाइटल बोल्ने मान्छे
के हो तिम्रो टाइटल?
होइन, ऱ्यान्डम नेपाली भन्यो भने कन्टेन्ट क्रिएटर हो।
होइन, मेरो बोल्ने मान्छे, पढाउँदा नि बोल्नुपर्छ, कन्टेन्ट गर्दा नि बोल्नुपर्छ, अदालतमा नि बोल्नुपर्छ, मेरो काम बोल्ने मान्छे हो होइन। सो मेरो टाइटल बोल्ने मान्छे होइन।
I like that. त्यो खोल न, खोल एउटा च्यानल।
सो बेसिकली मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ हामीले यो फेरि मैले के यो मैले रिपिट गराएको रहेछु, जहाँ जाँदाखेरि पनि मेरो चाहिँ रिपिट भएको भइ आउँछ जस्तो लाग्छ यो कुरा। मैले नेपालको हामीले एउटा किताब पनि लेखेको छ एनजिएसँग मिलेर, असाङ्कन र मैले चाहिँ एउटा किताब पनि लेखेको थियौँ, नेपालको सबै केस लिटरली तपाईँको 2067देखि लिएर 78, 77, 78, मैले ठ्याक्कै डेट बिर्सेँ, सम्मको एभ्री सिङ्गल केस साइबर क्राइमको पल्टाएर होइन, नेपालमा भएको डिसिजन के के भयो, कति भयो, कसरी भयो, के भयो भनेर हामीले एउटा 110 120 पेजेसको एउटा किताब लेखेको थियौँ कि कस्तो खालको केस आयो यो सबै कुरा भन्ने तरिकाले एनजिएसँग। अनि त्यो बेला नै हामीले एउटा रेकमेन्डेसन के गरेको थियौँ भन्दा, त्यो बेला पनि र त्योभन्दा अगाडि पनि हामीले के भन्थ्यौँ भन्दाखेरि कानुन चाहिँ कस्तो भयो भने नेपालमा 5वटा सेक्सनले चाहिँ नेपालको साइबर ल चलिरहेको छ भन्ने भयो कि। मैले फेरि आउँछु, विद्युतीय कारोबार ऐनको दफा 45देखि सुरु हुन्छ तपाईँको, 45, 46, 47, 48 अनि 49सम्म, अनि अलिअलि तलसम्म झर्छ, तर मेन चाहिँ मेजर कानुन चाहिँ त्यहीँ गएर अड्क्यो। अनि त्यही 5वटा कानुन 5वटा सेक्सनको आधारमा देशको ओभरअल साइबर सेक्युरिटी होस् कि साइबर सेक्युरिटी पनि के होइन देखि लिएर सोसियल मिडियादेखि लिएर सबै कुरा त्यसले रेगुलेट गरिरहेको छ नि, एउटा फिनटेकसम्म पनि छ, यस सबै कुरा त्यो 5वटा सेक्सनले रेगुलेट गरिरहेको छ।
फिनटेकसम्मै छ नि होइन।
एनआरबीको आफ्नो ठाउँमा होला, त्यो बाहेक अन्य सबै कुरा त्यति 5वटा सेक्सनको आधारमा हामी टेकेर बसिरहेका छौँ। किनभने अन्य ठाउँमा भएको कानुनको त कसैलाई ज्ञातै छैन कि। मैले भने नि जुन चाहिँ मुद्दा त उसको अन्तर्गत पनि हाल्न मिल्थ्यो होला, अपराध संहिताको अन्तर्गत पनि हाल्न मिल्थ्यो होला, अन्यको अन्तर्गत हाल्न मिल्थ्यो होला, तर होइन मान्छेलाई के गर्नु छ, त्यही 5वटा सेक्सनको अन्तर्गत पुलिसका पक्राएर नै तपाईँको चाहिँ गर्नुपर्ने छ। सो एउटा कम्प्रेहेन्सिभ कानुन नचाहिएको भन्ने होइन, नेपालको के छ, IT act भने जस्तै इन्डियामा we need a comprehensive law that talks about यो आइटीको सबै कुरा। अब त झनै नयाँ कुरा एआईका कुरा आएका छन् होइन, अटोमेटेड गाडीका कुरा होला, सबै कुरा छ नि त, एल्गोरिदमको कुरा होला, ओपन हुन्छ नि, त्यो सबै कुरा एड्रेस गर्ने एउटा कानुन त हामीलाई चाहियो। तर अहिले नेपालमा के भइरहेछ, अघि भने जस्तै इ-कमर्स बिल भनेर छुट्टै कानुन, यो भनेर छुट्टै कानुन, त्यो त जेनरल लले सबै ठाउँमा हेरिराखेकै कुरा छ भने सेपरेट कानुन बनाउनु पर्ने त्यसको लागि त रिक्वायरमेन्टै नहुँदाखेरि वाइ भन्ने कुरा। र त्यो कानुन बनाउँदाखेरि पनि के छ भन्दाखेरि हाम्रो कुरा आइहाल्यो, पहिला पनि हामीले डिस्कसन गरेको थियौँ यो कुरा, एउटाको कानुन अर्कोमा नमिल्ने, एउटाको कानुन अर्कोसँग बाजिने होइन। र सबभन्दा मैले प्रब्लमेटिक जहिले पनि के लाग्ने भन्दाखेरि नेपालमा कानुन जब आउँछ नि, यस्तो कानुन आउँछ नि, कहिले आउँछ र कसरी आउँछ भन्दाखेरि सबै कानुनको अन्तिममा गएर पढ्नुपर्छ। हुन त हाम्रो ओभरअल डिस्कसनमा पनि आउँथ्यो होला, पछि पनि आउँथ्यो होला, के भन्दाखेरि ओभर क्रिमिनलाइजेसनको कुरा नेपालमा। हाम्रो देश अघि उहाँले सुमनाजीले नै भन्नुभयो सेम कुरा, के भन्दाखेरि डन्डा देखाउनुपर्छ भन्ने एङ्गल चाहिँ हाम्रो नेपालमा रहेको छ। मैले बेस्ट एक्जाम्पल विद्यार्थीहरूलाई पढाउँदाखेरि जहिले पनि के दिन्थेँ भन्दाखेरि यो कपिराइट भन्ने विषय छ नि, त्यो त कपिराइट जसको ब्रिच भयो उसले गएर अदालतमा गएर मुद्दा हालेपछि अदालतले बुझेपछि ए ब्रिच भएको रहेछ कम्पन्सेसनतिर है वा यसलाई बन्द गर है भन्नुपर्ने चिज हो। नेपालमा के छ, अनुसूची 1 को अन्तर्गत प्रहरी कहाँ गएर जाहेरी रे होइन, त्यो भएपछि के गर, पक्राउ गर। फेरि प्रहरीको पनि मानसिकता के छ, जाहेरी लिएपछि समात्नै पर्छ भन्ने, त्यो त होइन नि त, नेपालको कानुनको भाव त त्यो छैन नि त, समात्नुपर्छ भन्ने भाव छैन। तर हाम्रो प्र्याक्टिस के छ, जाहेरी परेपछि समात्नै पर्छ, समातेपछि जे राख्नै पर्छ भन्ने जुन चाहिँ टेन्डेन्सी छ नि, त्यही ओभर क्रिमिनलाइजेसनको टेन्डेन्सीबाट आयो। त्यसपछि त्यो सर्यो हाम्रो साइबर लमा। अब यही सोसियल मिडिया बिलकैमा फोकस गरेर कुरा गर्दाखेरि मैले भन्छु यार, क्राइमको पनि त लेभल होला नि त, कानुन तोड्ने पनि त लेभल होला नि त, सबैलाई जेलमै हालेर त कानुन ठिक ठाउँमा आउने त होइन, सोसाइटी ठिक ठाउँमा आउने त होइन होइन।
सोसाइटी ठिक ठाउँमा
के हुनु पऱ्यो, कुनै कुनै मुद्दामा मान्छेहरू गएर आफैले गएर अदालतमा गएर हालेर एउटा भने हामी त्यसलाई चाहिँ अनुसूची 3 र 4 को अन्तर्गत, 4 स्पेसली 4 को अन्तर्गतको मुद्दा भन्छौँ। यार कुनै कुनै विषय त त्यहाँ अनुसूची 4 को अन्तर्गत विषय बनाए पनि त हुन्थ्यो नि त। त्यो भएको भए के हुन्थ्यो त, यति ठुलो के अरे उसको इस्यु आउँथेन कि, हाम्रो चाहिँ स्पिच चाहिँ गभर्मेन्टले रेगुलेट गर्न खोज्यो भने इस्यु आउँदैन। किन भन्दाखेरि त्यो बेला कोर्टले डिसाइड गर्थ्यो, एटलिस्ट कोर्टले त्यसलाई इन्टरप्रेट गरिदिने ठाउँ हुन्थ्यो भन्ने खालको सिचुएसन हुन्थ्यो। कुनै कुनै विषय के हुनसक्थ्यो, सिभिल केसको म्याटर हुनसक्थ्यो, मलाई यो कुरा भने मलाई कम्पन्सेसन, टर्टको विषय फर इक्जाम्पल विदेशमा हेर्ने भने डिफेमेसन is टर्टको विषय, कम्पन्सेटरी मेकानिजमबाट हुन्छ, क्रिमिनल डिफेमेसन भयो भने मात्रै क्रिमिनल लमा जाने हो। नेपालमा डिफेमेसन भन्ने बित्तिकै क्रिमिनल लमा मात्रै छ, त्यो विषय नै छैन। भने त्यो हिसाबबाट चाहिँ जुन चाहिँ रेगुलेट हुनुपर्ने नि त्यो नगरिकन नेपालमा के गरिन्छ, यस्तो स्पेसिफिक कानुन कहिले मात्रै लिएर आएको मैले देखेँ ओभरअल भन्दाखेरि, जब चाहिँ म पुलिसको डन्डा देखाएर म विरुद्ध बोल्ने मान्छेलाई चाहिँ पराए बेला चाहिँ जेल पठाउनु पाउँछु नि तब मात्रै ठिक हुन्छ भन्ने जुन टेन्डेन्सी छ ओभरअल ल मेकरहरूमा कतिवटा होइन, स्पेसल्ली त्यो टेन्डेन्सीले गर्दाखेरि चाहिँ यस्ता कानुनहरू चाहिँ टेबल हुने हो कि वा उस्तै पास हुनुभयो कि भन्ने मेरो चाहिँ कुरा त्यति छ।
डन्डा देखाउने कुरामा सानैदेखिबाट पिटाइ खाँदै हुर्क्या भएर
कल्चरमै छ हाम्रो टाइपको।
कल्चरमा त्यो सानैदेखिबाट पिटाइ खाँदै हुर्क्या कल्चर जेनेरेसन हो नि त यो त
होइन घरमा त होइन, स्कुलमा अहिले ममुहरूलाई भन्दा नि अस्ति रोइरहेको छ बिचरा, तिमीहरू त्यस्तो खायो है पिटाइ भनेर मम्मीको है।
हो त बच्चा बेलामा
है। के अरे संसदमा बिजनेस नभएर यसरी दिइराख्ने हो, फुर्सद त्यति धेरै छ हो।
होइन। सो ओके, ल आज मजाले बोलिदिन्छु है त।
ओके जाओस्।
फर्स्टमा हाम्रो स्टेटको र पार्लियामेन्टेरियन्सहरूको सोच्ने तरिका एकदम मेस्टअप लाग्छ मलाई। किन मेस्टअप लाग्छ भन्दाखेरि त्यो एकदम त्यो अस्ति प्रहरी बिल पनि टेबल भयो अन्त फिर्ता लिएर जाऊ भनेर विरोधको प्रस्ताव राखेको थिएँ, त्यो अभियसली पास भएन। त्यो सोचाइ नै कहाँबाट आउँछ भन्दाखेरि त्यो सोचाइ नै दबाउनु पर्छ भन्ने मनस्थितिबाट आउँछ कि जे पनि होइन। त्यो दबाउनु पर्छ, त्यो 2012 को प्रहरी एक्ट हो होइन हाम्रो पुरानो। तर त्यति बेला खै यो पूर्व प्रहरीहरूसँग कुरा गर्दाखेरि बुझेको, त्यति बेला त्यो ब्रिटिस इन्डियाको मान्छेहरू बोलाएर अलराइट यो नेपाली कङ्ग्रेसको मुक्ति सेना, रामदल अनि अर्को सानो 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 टुक्रीहरू हुन्थ्यो। त्योभन्दा अगाडि यो युनिफाइड प्रहरी थिएन, त्यसलाई गाभ्नु पर्यो होइन। अब नेपाली कङ्ग्रेस पनि मेन स्ट्रिम पोलिटिक्समा आयो, सो they had to समायोजन गर्नु पर्यो। अनि समायोजन गर्दाखेरि कसको हेल्प लिएर गर्यो, त्यो कोलोनियल जुन माइन्डसेट थियो नि इस्ट इन्डिया वेल ब्रिटिस राजको, त्यहाँबाट आएर त्यो 2012 को प्रहरी एक्ट बन्यो होइन। त्यसमा परिमार्जन नभएको होइन। अनि अहिले पनि प्रहरीभित्रै पनि कस्तो छ, ओ my God, lower लेभलको मान्छेहरूलाई they are made to work. 8 class pass भएको मान्छेहरू पनि जवान हुनुपर्छ, पाउँछ होइन। जस्ट थिङ्क अबाउट it, उहाँहरूसँग अख्तियारी कति छ, उहाँहरूको सपोर्ट सिस्टम कति छ। I think it's 22,000 they have to work होइन। युनिफर्महरू क्वालिटीको छैन, they have nowhere to go complain and it's very, यो चेन अफ कमान्ड भन्ने कुरालाई यस्तो मिसइन्टरप्रेट गरेको छ कि डिसिप्लिन भन्छ, डिसिप्लिन राम्रो कुरा हो, तर केही कुरा भइरहेको छैन भने कहाँ गएर कम्प्लेन गर्ने छैन होइन। सो अहिलेसम्म all this year of our law enforcement राज्यले हेर्ने तरिका भनेको I need muscle men होइन। अनि उहाँहरूको ट्रेनिङ हेर्ने हो भने पनि majority 80-90% of the training is physical training, very little is तिमीसँग यो दायित्व छ, तिमीले शान्ति सुरक्षा मेन्टेन गर्ने हो, कुरा यसरी गरौँ, कन्फ्लिक्ट हुँदाखेरि काम यसरी गरौँ, मान्छे एकदम रिसाएर आए this is the way to calm down, त्यो हुँदैन। सो एन्टायर राज्यको पर्सपेक्टिभ भए पनि दमन के मलाई लागेको मेरो पार्लियामेन्ट्री प्र्याक्टिसको कुरा गर्दाखेरिको मेरो समितिको यिनीहरूलाई त सबक सिकाउनुपर्छ, that is the word, सबक सिकाउनुपर्छ होइन। त्यो पर्सपेक्टिभबाट त्यो दृष्टिबाट आउने बित्तिकै कहाँ गल्ती हुन्छ भन्दाखेरि पावरमा जो पुग्छ उसले जे पनि चलाउने भयो होइन। अनि यो अघि राष्ट्रले भने जस्तो कानुनमा लेख्दैपछि छानी छानी गर्छ होइन। अनि जहिले पनि यो भएन भन्दाखेरि they use this beautiful sentence which is के, ignorance of law is no excuse. जहिले त्यसमा आधारित भएर they defend everything they do. मैले अहिले देखेको नेपालमा is next level weaponization of law होइन। सबैलाई सबै कुरा थाहा नै हुँदैन, अनि ठ्याक्क few people who are knowledgeable of that continuously use that कानुनको डन्डा दुःख दिनलाई। अनि त्यो एन्टायर पर्सपेक्टिभबाट यो जेनेरेसन ग्रुम भयो होइन, सबै ग्रुम त्यहीँबाट भएपछि सोच्ने तरिका नै मसलम्यान चाहियो भन्ने छ, सही।
हो एकदम
अनि जे पनि ओभर क्रिमिनलाइजेसन, चेक बाउन्स पनि ओभर कति भने हो कि यार एउटा ट्राइब्युनल राख, कमर्सियल बेन्च राखिदियो where we can go resolve things, no nothing, सुन्दै सुन्दैन।
हो।
अनि जे पनि अनि प्रहरीहरू म सोचिरहेको थिएँ कि why are प्रहरी so angry all the time, they don't have place to go complain, 22,000मा काम गर्नु परेको छ, this is why they are desperately asking. म 16 वर्ष गरेपछि त I have paid my dues, give me my pension, म विदेश गएर काम गर्छु भनेको छ कि, that's why they are looking. उत्पत्ति कहाँबाट भइरहेछ? त्यसरी मैले मेरो 2.5 वर्षको enlightenment is always need to go find why people are behaving the way they are हो के होइन। प्रहरीहरू किन यस्तो, ट्राफिक प्रहरी किन यस्तो गर्छ भन्दाखेरि they are underpaid, overwork, mistreated, त्यो सबै आक्रोश हुन्छ, त्यो लगेर अब जनतामा पोख भन्छ क्या।
मेरो त कतिचोटि परेको छ त्यसैले। कलङ्की चोकमा त एक दिन के भने म गएँ, रिजुले भने जाम जाम भने होइन, मैले तँलाई भनेको थिएँ नि, मैले त्यहाँ रिजु 85 सेकेन्ड देखाएछ, don't worry हामी कटिन्छ भने होइन। म गएँ 85 सेकेन्डको 10 सेकेन्ड पनि भएको थिएन होला, ट्राफिक त चाँट आएर रेड देख्दैनस् भन्छ मलाई। होइन हजुर यार अघि भर्खर 85 सेकेन्ड थियो, कसरी 85 भए कसरी हुन्छ त्यो अहिले राइट, हामीलाई झुकाउन खोज्छस् भने ल कुरौँ भनेर म एक राउन्ड कुरेर त्यसलाई 85 पछि 75मा ठ्याक्क अटोमेटिकली रेड बल्दो रहेछ क्या त्यहाँ। मैले देखाएपछि ए सरी सर भनेर उसले छोडेर मलाई चाहिँ
तपाईँ अलिकति अवेर हुनुहुन्छ, सबै चिजहरू थाहा छ।
यहीँ छ,
अब थाहा नहुने मान्छेहरूलाई त काँचै खाइदिन्छ कि
यहीँ छ नि।
हो।
त्यो मात्र होइन,
सिधै।
अझ कालो कोट लगाएको थिएँ धन्न त्यो दिन
त्यो मात्रै होइन यार,
एउटा।
you were nice and you did that.
हजुर
You know what other people would do? They would ring up somebody higher up, तैँले मलाई भन्ने, मलाई चिनाएछस् भनिदिन्छ।
त्यो भएर म चाहिँ होइन
त्यो तिम्रो ट्राफिकवाला पार्ट रेकर्डेड छ है।
It's horrible.
हुन्छ ठिक छ। मैले त real कुरा मैले भएकै कुरा गरेँ हो।
You good, you good.
कलङ्कीमा अहिले चेन्ज भएको छ, त्यसैले 75मा अटोमेटिकल्ली रातो लाइट चाहिँ बल्दैन अहिले।
Where was I? Where did we pause?
भएर चाहिँ हामी मसल म्यानै
त्यो मसल युज गर्ने पार्टदेखि लिएर
Muscle use गर्ने होइन, त्यो कन्सेप्टबाट जान्छ।
चाहिन्छ भन्ने क्या एङ्गलमा छौँ हामी। कहाँ छ
त्यसैले हरेक law is goes towards next level over criminalization, त्यो सेखी झारिदिन्छु भन्ने हिसाबले। तर कस्तो छ भन्दाखेरि there is no, म त्यो कोहेरेन्सै देख्दिनँ क्या। फर मेरो I think second or third bill जुनमा काम गरेको थिएँ, अभिलेख प्रोटेक्सनको, हाम्रो आर्काइभ्सहरू प्रोटेक्सनको ल एउटा छ, त्यसमा नेसनल आर्काइभ्सहरू डिस्ट्रोय गऱ्यो भने 3,000 रुपियाँदेखि 5,000 रुपियाँ त्यस्तो छ। एन्ड आम लाइक यो कसरी यो संशोधन विधेयक आयो, don't you need to see त्यो आर्काइभ्सहरूको पनि इम्पोर्टेन्स होला होइन। अनि how can it just be like to think कसैले डिस्ट्रोय गरेर म 5,000 रुपियाँ, it is unimaginable होइन, त्यस्तो छ।
अनि then you have एकदम सिम्पल साइबर स्पेसमा केही गर्यो भने 5 लाख जरिमाना भन्ने आउँछ के। This also सोज होइन। म मिटर ब्याजको इस्यु बुझ्दै जाँदाखेरि एउटा उसँग बसेको थिएँ क्या होइन, जस्टिससँग। अनि he shared one story which is तपाईँ हु मेक्स ल भन्यो होइन उहाँलाई, पार्लियामेन्ट भन्यो होइन। त्यो उहाँले स्टोरी रिकाउन्ट गरेको उहाँको प्रोफेसरले, it's like no, it's the ruling class that makes law. And I think that's so true. It's the psyche of this class that is like म the only thing that यो एन्टायर नेपालको पपुलेसनलाई यस्तो हो, त्यो एउटा व्याख्या गरेको छ, यसलाई यस्तै गर्नुपर्छ भन्ने जुन सोचबाट जेनेरेसन आफ्टर जेनेरेसन हामी हुर्किएका छौँ, that has continued in law making. यो एउटा म्यासिभ समस्या, दृष्टि के सिद्धान्तमा समस्या छ होइन। अनि त्यो सिद्धान्तबाट दृष्टि, दृष्टिबाट एक्सन्सहरू आउने त हो नि होइन। त्यो हाम्रो समस्या छ। दोस्रो, जुन लज त्यो प्रायोरिटाइजेसन पनि छैन कि होइन पार्लियामेन्टमा चाहिँ नि। There was one law I basically said this is not worth to be tabled. म क्याबिनेटमा हुँदाखेरि राष्ट्रिय प्रयोगशाला समथिङ, त्यो बेसिकली शिक्षा मन्त्रालय अन्तर्गत प्रयोगशाला छ, त्यो गठनादेशबाट गठन भएको। गठनादेश त जुनसुकै बेला नि विघटन हुनुपर्छ, त्यो विघटनको सूचीमा पनि थियो। अब त्यो गऱ्यो, त्यो लगेर एक्टमा ट्रान्सलेट गरिदिनु लाग्छ होइन। The question is, अनि this is also my realization, पहिला हरेक बिलमा काम गर्थ्यो यति, I learn a lot, but then I realize what the government is doing is they are throwing a rattle at parliamentarians, ल बिजी बनिराख्न त भनेर के। There is no prioritization of what is important. प्रहरीको शिक्षा विधेयक जुन तरिकाले आयो नि, त्यसमा स्कुल एजुकेसन रिफर्मको त जिरो एजेन्डा छ नि त होइन। प्रहरी विधेयकमा how are each of us going to feel फरक, हामीले त्यो शान्ति आन्तरिक सुरक्षा भनेको त प्रहरीले मात्र होइन नि होइन। I listed out there are 6 laws that अब 72 घन्टा चल्यो, म त यो थगाउने किसिमले ल्याइरहेछ कि। नागरिकता सम्बन्धी संशोधन डे 1मा, डे 2मा प्रहरी कसरी काम गर्ने? No, it's not possible, humanly not पोसिबलकोमा। अनि भन्यो भने के भन्छ थाहा छ? भन्यो भने पार्लियामेन्टमा मजाले रेकर्डेड छ, तपाईँहरू जस्तो मेहनती सांसदहरू, अब ती के 24 घन्टा काम गर्न सक्ने सांसदहरू भनेर। त्यो कस्तो भन्दाखेरि एउटा मालिकले आफ्नो एउटा त्यो काम गर्नेलाई तँलाई सुत्नुपर्छ र दुई छाक खाएर पनि बच्छ र भन्ने त्यो मेन्टालिटीबाट लिटरली त्यो शब्द प्रयोग गर्दैन, आशय त्यही दिएर टेबल गर्छन् होइन। फर इक्जाम्पल, हामीले we had such a golden opportunity to rethink हाम्रो आन्तरिक सुरक्षा कस्तो गर्ने त। Are we gonna go for bigger locks हरेक घरमा, or are we gonna go after not higher फेन्सेसको पर्सपेक्टिभबाट लिने हो कि are we gonna go हामी लोवर फेन्समा विदाउट लाइक नोइङ, त्यो लक नगरे पनि केही हुँदैन भन्ने त्यो लेभलमा जाने भनेर के। त्यसमा कुरा नै भएको छैन कि, त्यस कन्सेप्टमै कुरा भएको छैन। अब ट्राफिक यातायातले गाइड गर्छ होइन, एउटा समायोजन कर्मचारी र प्रहरी समायोजन 76को एक्ट छ कसरी, त्यसपछि अर्को प्रदेश प्रहरी र नेपाल प्रहरीको समय त्यो पनि 76को एक्ट छ बुझ्यौ। त्यसपछि नेपाल प्रहरीको छ, एपिएफ एउटा नियमावलीको छ। यो सबै पढेर र हाम्रो संविधानमा के भनेको छ, राष्ट्रिय सुरक्षा नीति बनाऊ भन्यो होइन। सो I think 73मा बन्यो, तर आन्तरिक सुरक्षा नीति 2066को छ के। पहिला त त्यो नीति अपडेट गरेर let's talk about हामीले कसरी टेक केयर गर्ने होइन, हाम्रो समस्या कस्तो कस्तो छ, त्यसरी अप्रोच हुनुपर्ने पोलिसी मेकिङ जुन तरिकाले गइरहेछ एकदम कर्मकाण्डी छ। अनि हाम्रो सांसदहरूलाई पनि के लाग्छ भन्दाखेरि पार्लियामेन्ट is 90% procedural भनेर धेरैजनाले भनेको सुन्छु कि, and I'm like then why should we have so many parliamentarians, no? त्यो पार्लियामेन्टलाई दिने पैसा त थिङ्क ट्याङ्कलाई दियो, they will come up with better recommendation. So पार्लियामेन्टमा चाहिँ नि एउटा एकदम बिजी देखाइदिनको लागि हो। अनि there is a very wrong narrative, सरकारले बिजनेस दिने भनेर, that's such a wrong perspective क्या। किनभने हामीले सङ्कल्प प्रस्ताव राख्न सक्छौँ, सङ्कल्प प्रस्ताव दर्ता गरेकोमा छलफल चलाइँदैन, राइट? हामीले दिएको बिजनेसमा there is no discussion. वृन्दावासिनीले त्यो जलन विधेयक दर्ता गर्यो, नो डिस्कसन। अनि सरकारले बिजनेस दिएन भनेर कुरा गर्छ।
यो पर्सपेक्टिभ नै एकदम तिमीहरूलाई पार्लियामेन्ट दिएकै छ नि भनेर एकदम प्रोसिजरमा गएर प्रोसेस चाहिन्छ चेक एन्ड ब्यालेन्सको लागि, त्यो दृष्टिबाट निर्देशित सबै चिज। This is why we have laws जुन एकदम लो प्रायोरिटीमा पर्नुपर्ने, जुन एकदम हाई प्रायोरिटीमा ल नै होइन कि let's have discussion. त्यो प्रहरी विधेयक ल्याउनुको अगाडि त सरकारले अथवा पार्लियामेन्टेरियन सरकार पक्षको सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेर ल let's talk about आन्तरिक सुरक्षा के भइरहेछ, कस्तो भइरहेछ, that could have been very robust discussion के। अनि हाम्रोमा के छ, क्वालिटी अफ डिस्कसन मतलब छैन होइन, संशोधन राख्ने यस्तो देखावटी रहेछ, जति संशोधन राखे पनि के हुन्छ थाहा छ, सैद्धान्तिक छलफलमा बोल भनेर 3 मिनट दिन्छ यस्तो कम्प्लिकेटेड बिल्सहरूमा, ल 3 मिनट बोल्यो होइन, त्यसपछि 72 आवर्स होइन, no I'll even go back, पहिला त्यो के भन्छ दर्ता हुन्छ होइन, त्यो दर्ता भएको 5 डे मच्योरिङ पिरियड दिएपछि अनि सदनमा पेस हुन्छ। सो you कान से ए म I was not ready, तिमीलाई 5 दिन त पढ्नलाई दिएको हो नि भन्छ। नेपाल प्रहरी एपिएफ त्यो सबै दर्ता गरेको यस्तो छिटो छिटो नेपाल प्रहरीको पेस भयो होइन, त्यसपछि पेस हुने भन्छ, त्यो पेस भनेको त्यो बिकम्स पार्लियामेन्टको प्रपर्टी, त्यो पेस भइसकेपछि त्यसपछि सैद्धान्तिक छलफलको लागि खुल्ला गर्छ होइन, सैद्धान्तिक छलफलको भएको दिनपछि त्यो काउन्टर सुरु हुन्छ 72 आवर्स, त्यो 72 आवर्समा संशोधन राख्नु पर्यो, त्यसपछि सक्यो पाइँदैन, त्यसपछि त्यो रेस्पेक्टिभ समितिमा जान्छ होइन। मैले त्यो पार्लियामेन्टेरियन भएको फर्स्ट 2-3 मन्थ्समा जुन बिलहरू टेबल भएको थियो त्यसको बोलाइरहेको छ अब, like after all this time होइन, त्यति बेला लाइक कस्तो भन्नाले थकाउने के, थकाउने नै हिसाबले गर्ने रहेछ क्या होइन। त्यो गर्यो, समितिमा जान्छ आफ्नो फर्स्टमा त I will use PowerPoint भन्दाखेरि यो राज्य व्यवस्था समितिमा इन्फर्मली त्यो पाउँदैन भनेको थियो, यसलाई कसरी पाउँदैन राइट, त्यो त्यसको लागि पनि फाइट गर्नुपर्ने क्या, आल प्रेजेन्ट डेटा भन्दाखेरि पनि त्यो छैन भनिदिने, अनि म आफ्नै प्रोजेक्टर लिएर आउँछु भनेको त्यो लेभलसम्म भन्नुपर्ने होइन। त्यो भनिसकेपछि प्रस्तुत गरिरहेको हुन्छ नि सांसदहरूले, कति लामो बोलेको भनिदिन्छ लिटरली होइन, it's not about the content. अनि त्यसपछि ल त्यस्तो हो भने म प्रिन्ट आउटै दिन्छु भनेर स्पेसली यो भ्रष्टाचारको यो अख्तियार दुरुपयोगकोमा त्रिताल सरको यति लामो पोस्ट थियो कि एउटा there are 9 different ways नीतिगत भ्रष्टाचार हुन्छ, यस्तो यस्तो हो, यस्तो यस्तो यसरी यो यसरी परिभाषित यसरी रोक्न सकिन्छ भनेर त्यो डिस्ट्रिब्युट गरेँ। They did not incorporate anything. अनि म त्यो समितिको मेम्बर होइन होइन, so I cannot write note of dissent. मैले यति मिहिनेत गरेर संशोधनहरू राखेको हुन्छ, किनभने त्यो हरेक संशोधनमा म मात्रै हुँदिनँ के, all the people I consulted, all the public I consulted, all the researchers जसको इयर्स एन्ड इयर्स अफ काम हुन्छ नि त्यो हो के त्यो प्रतिबिम्बित। They don't tell me why they rejected my संशोधन, they don't tell anything. अनि त्यसपछि आफ्टर अल this 2 पेजको प्रतिवेदन आउँछ, त्यसमा मोस्ट अफ the time सर्वसम्मत गर्न खोज्छ, नोट अफ डिसेन्ट नलेख भनेर फकाउँछ इन्डिभिजुअल लेभलमा होइन। अनि मैले अहिलेसम्म 2टा नोट अफ डिसेन्ट लेख्दाखेरि मलाई भनेको अहिले के भन्छ 27 वर्षपछि म यहाँ आएँ, तपाईँहरू छिटो आउनुभयो, तपाईँको पनि पोलिटिकल करियर लामो छ, किन एकअर्कालाई दुःख दिने, यो फुल हाउस होइन। That is it, that is what they told होइन। अनि त्यसमा सिद्धान्तको पनि कुरा हुँदैन, नथिङ होइन। अनि त्यसरी प्रतिवेदन आउँछ, अनि त्यो प्रतिवेदन फुल हाउसमा जान्छ, अनि त्यो प्रतिवेदनमा फेरि छलफल चल्छ, गफाडी छलफल त्यो होइन, त्यो गफ हो, त्यसमा छलफल चल्छ, त्यो छलफलमा फेरि रोस्टरमा गएर 3 मिनट प्यार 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 भन्न पाउँछ होइन। अनि त्यो भनिसकेपछि त्यो भनेको कुरा एड्रेस नगरे पनि नगरे पनि केही मतलब छैन होइन। अनि नोट अफ डिसेन्ट पनि पार्लियामेन्टमा पढेर सुनाउँदैन रहेछ, समितिले नपठाए पनि हुने त्यस्तो नि रहेछ। मेरो नोट अफ डिसेन्टहरू पार्लियामेन्टको फुल हाउसमा दर्ज नै भएन, वाट्स the point? No, पढेर त सुन्न पाउनु पऱ्यो नि होइन। No, they don't give us that opportunity, right? अनि त्यसपछि then they ढ्याप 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 पास, व्हिप लाएर बस भन्छ, अनि छलफलमा भाग लिन गए पनि कतिचोटि बोल्नुपर्ने भनेर कमेन्ट गर्छ, अनि ढ्याप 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 पास के। अहिलेको हाम्रो पार्लियामेन्ट यसरी चलेको छ, यसमा त्यो acceptance, parliament is a procedure भन्ने एक्सेप्टेन्सको लेभलसँग कम्प्लायन्ससँग पनि समस्या छ। It shouldn't be like that भन्ने। अनि पार्लियामेन्ट भनेको नम्बर गेम हो भनेर जुन एक्सेप्टेन्स छ, यस, I know त्यो बहुमतबाट पास हुन्छ, तर there is a very strong opposition भनेर देखाउनु पर्छ, because त्यो नरेटिभ त सेट गर्नु पर्यो भन्ने, त्यो पनि जुन बेला अङ्क आउँछ गर्ने भन्ने त्यो सोच, त्यो कम्प्लेसेन्ट सोचमा अनि समस्या छ। अनि अर्को चाहिँ नि यिनीहरूलाई म व्यस्त राखिराख्छु भनेर दिनेछ। सो there are two यो समस्या। अनि this is why I was very very pissed when they table social media bill, किनभने इ कमर्समा के गरे देखिसक्यो, सबै बिलमा के गरे देखिसक्यो नि त होइन। अनि कति न मान्छेहरूसँग छलफल भनेर समितिमा बोलाउँछन्, केही सुन्दैन, त्यो गफ हो, त्यो देखावटी हो।
हो।
किनभने त्यो जति सुन्या हो त्योभन्दा अगाडि बिल टेबल हुनुभन्दा अगाडि पनि गएर भन्या हुन्छ, हो कि होइन भन त आलोक, तिमीले पनि गएर भनेको थियो होला नि E commerce bill drafting स्टेजमा हुँदाखेरि कति गएर भनिसक्यो के, सुनिदिँदैन तिम्रो लागि।
Yep.
सो they basically मलाई के लाग्छ भन्दाखेरि अहिलेको पोलिटिसियन्सहरूले they see us or in Nepali people as उनीहरूलाई एउटा त्यो थेरापीको लागि बोलाएर उनीहरूको भेन्टिङ एउटा ठाउँ बनाइदियो भइहाल्यो नि, लिटरली त्यसरी ट्रिट गर्नु पनि पाइन्छ। That's how they treat, right? अनि मान्छे फ्रस्ट्रेसन हुन्न, अनि त्यसपछि भडास कहाँ पोख्ने त? सामाजिक सञ्जालमा पोख्छ, एटलिस्ट सडकमा पोखिरहेको छैन, right?
त्यही त, त्यही त। हो
But this is all, if you ask me, seems like a farce.
है, त्यो इन्ट्रेस्टिङ हुँदो रहेछ। त्यो ड्राफ्ट बनाउँदाखेरि इनिसियल्ली दिने सजेसन्सहरूको जुन ड्राफ्ट बन्छ नि, एउटा रफ ड्राफ्ट भनौँ न त्यसलाई त, त्यो र अनि त्यसपछि त्यो संसदमा टेबल हुने बेलाकोमा भास्ट डिफ्रेन्स आइदिने कि त्यो बिचमा के हुने हो थाहा छैन कि। इ कमर्सको पनि ठ्याक्कै त्यही भएको थियो।
अनि बिचमा के हुने भन्ने नै होइन, पहिल्यै एउटा मेन्टालिटीमा बसिसकेको हुन्छ, एउटा प्रोसेस पुरा गरिदिउँ भन्ने एङ्गल लिएर अनि त्यसपछि आफ्नो जे जे चाहिएको कुरा हो त्यसलाई चाहिँ ट्याक्क पास गर्ने तरिकाले जाने त
होइन, तिमीहरूले जब विज्ञहरूलाई बोलाइन्छ छलफलको लागि, सबैजना बोल्या बोलाइ गर्छ, अनि त्यो चाहिँ नि यो सौहार्दपूर्ण बैठकको लागि भनेर they never say, they never give feedback के, सेइङ के पर्सपेक्टिभ ल्यायो भने ओ त्यसको डेटा ब्याकअप पनि दिनु, नेभर do that होइन, because they think that is impolite, very process focused without trying to get to the essence of anything होइन। त्यसैले मलाई यो शब्दहरूदेखि आजकल इरिटेसन हुन थाल्छ के, सुसंस्कृत राजनीति, सौहार्दपूर्व वातावरण, these are all
मलाई त खासमा त्यो विज्ञ भन्ने शब्दसँग नि रिस उठ्न थाल्यो होइन।
त्यो प्रब्लमेटिक छ आलोक।
यो इ कमर्स बिलमा के भयो भन्दा ओपनली भनौँ न यो कुरा होइन, जो मान्छेलाई राष्ट्रसभा पनि विज्ञ भनेर पछि राष्ट्रसभाको समितिमा पनि विधान व्यवस्थापन समितिमा गएको थियो, प्रतिनिधि सभाको यो उद्योग समितिमा, उद्योग तथा उपभोक्ता संरक्षण समितिमा जाँदा पनि जो व्यक्तिहरूलाई विज्ञ भनेर बोलाएको छ, he is nowhere in related to e-commerce के। उहाँले ब्याचलर्स कमर्समा गर्नुभयो टियुबाट
त्यसैले विज्ञ हुनुभयो।
हो हुनुभयो, तर उहाँ I think party लाइनको मान्छे हो, किनकि उहाँले जे जे बोलिराख्नु भएको थियो मेजोरिटी सत्तामा भएको सांसदहरूबाट आउने संशोधन ठ्याक्कै त्यही थियो कि होइन। त्यो it's grand design गरेर हामीलाई त त्यो जिस्काउनलाई बोलाए जस्तो फिल भयो कि, किनकि त्यत्रो 2.5 वर्ष 3 वर्ष अझ ड्राफ्ट स्टेजको कुरा गरेर भने त 4 वर्षबाट हामी इ कमर्सको ल चाहिन्छ भनेर काम गरेर मान्छेहरू थियो नि त।
Exactly,
अनि एभ्री सिङ्गल मिटिङ्सहरूमा गयो, बोलाउँदा सधैँ पुग्यो होइन, एक्लै नभ्याउँदा अर्कोले गरेर पालो गरेर भए पनि सबैजना पुग्थ्यो, आफ्नो कुरा राख्नुपर्छ, चेन्ज हुन्छ भन्ने बिलिफ सिस्टम लिएर के। एन्डतिर अब हिजो पास भयो पनि अब त्यो केही पनि भएन।
no, it's such a false sense of security.
या
अनि बोलाउँछ, अनि भन्दाखेरि अनि के गर्छ प्रोसेसमा, हामीले यतिचोटि विज्ञहरूसँग छलफल गऱ्यो भनेर त्यो नम्बर देखाइदिन्छ क्या, just like now they are gonna show हामीले यतिवटा कानुन पास गऱ्यो भनेर। If those कानुन्स are खोक्रो, what's the point, no? त्यही नै हुन्छ। अनि विज्ञ भन्ने टर्ममा किन समस्या छ म भन्छु है त। डिफ्रेन्ट युनिभर्सिटिज छ नेपालमा, जुन युनिभर्सिटी जुन उद्देश्यले बनाएको हो त्योभन्दा फरक फ्याकल्टीमा उसले पिएचडी ग्रान्ट गरिरहेछ, because it is very important to have विज्ञ भन्ने टर्म आफ्नो नाम अगाडि। त्यो विज्ञ हुनको लागि आफ्नो नाम अगाडि डाक्टर झुन्डाउनु पर्यो, अनि त्यो डाक्टर हुनको लागि related how can you, I mean मलाई अचम्म लाग्छ के, how can you do a doctorate while you have like a full time job? No, that is not the purpose of getting a doctorate degree नि त। You are adding, I don't know, यो चाहिँ नि फ्रम यो फेसिनेसन विथ डिग्री। अनि हाम्रो जब एप्लिकेसनमा यो त एनआरबीसँग मैले रिक्वेस्ट पनि गरेको थिएँ, it's like तपाईँले मास्टर्स किन माग्ने, तपाईँले ब्याचलर्स प्लस 6 इयर्स माग्नुहोस् न होइन।
त्यही त।
लाइक कामको एक्सपिरियन्सलाई कामसँग जोडेन शिक्षा भन्छ, त्यो गिभ इम्पोर्टेन्स टु काम, वर्क एक्सपिरियन्स देऊ न, त्यो गर्दैन क्या। अनि अस्ति त अदालतमा मुद्दा परेर हार्यो नि, यस्तै खालको विज्ञ सिटिभिटीमा टिभेट होइन, technical and vocational education needs to, हाम्रो देशमा ध्वस्त छ त्यो सेक्टर होइन, त्यो खास एकदम स्ट्रङ हुनुपर्ने सेक्टर ध्वस्त छ। अनि सिटिभिटीको काउन्सिलमा उपाध्यक्षको पोजिसन ओपन थियो, अनि त्यो पोजिसनमा त्यही पार्टीको एकजना मान्छे ल्याएर राख्दै हो कि के हो होइन, राखिदिए। सर सुप्रिम कोर्टमा मुद्दा गयो, त्यो मान्छेको पद गयो, किनभने उहाँको एकाडेमिक साइडमा उहाँको एक्सपिरियन्स टिभेट साइडमा थिएन, सो पोजिसन गयो। सो विज्ञ भन्ने चाहिँ नि लिटरली अघि आफूले भने जस्तो, अनि त्यसैले मैले देखेको उच्च शिक्षामा दलीयकरणले यस्तो ध्वस्त बनाएको छ। अनि उनीहरूलाई जे जहाँ जहाँ चाहिन्छ त्यहाँ पुस गरिगरी के, now I understand why they are so desperate to get rector registrar. त्यो त्यहाँ गएपछि एजुकेसन काउन्सिलमा कब्जा गर्ने, एजुकेसन काउन्सिलमा कब्जा गरेपछि यो डिन क्याम्पस चिफमा कब्जा गर्ने, डिन क्याम्पस चिफमा कब्जा गरेपछि कसको प्रमोसन हुन्छ कसको प्रमोसन हुँदैन कब्जा गर्ने, and then you hijack that entire thinking segment of the society. त्यो रहेछ
आज पुरा भण्डाफोर .com मोडमा आएछ।
भण्डाफोर.com। होइन, मलाई चाहिँ नि गाइज, मलाई के लाग्छ भन्दा I have to represent you all होइन। अनि त्यो रिप्रेजेन्टेसनमा जति फाइट गरे पनि म जस्तो मान्छेलाई देखाएर you guys have a false sense of security के, हाम्रो आवाज पुगिरहेछ भनेर। एउटा कानबाट सुनाएर अर्को कानबाट उडाएर त भएन नि त।
रेकर्डमा बसेको छ भनेर खुसी हुनु पऱ्यो होइन, रेकर्डमा बस्नु।
रेकर्डमा बसेको छ भन्ने हो हामीलाई भने
के मतलब?
अनि यो विनायकलाई एउटा कुरा सोधिहालौँ न पहिला, यत्रो कुरा होइन, अब यत्रो यत्रो निदाउला भनेर डर लागिसक्यो मलाई
सोध्यो बिचरा टाउको मात्रै हल्लाइरहेको छ यसले।
होइन छैन छैन निदाउँदैन, यो interesting चिजहरू आइरहेको छैन निदाको।
Oh my God.
होइन।
किन यार त स्पटमा राख्नुहुन्छ मलाई जहिले नि?
होइन होइन, मैले तिमीलाई
No, at one point I saw you dozing off, man.
No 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 होइन यार, कस्तो ल्याङ हान्यो मलाई।
ठ्याक्क off
विनायकलाई सोध्न खोजिरहेको, किन तिमीलाई एउटा प्योर कन्टेन्ट क्रिएटर हुन त हामी चारैजना कन्टेन्ट क्रिएटर्सहरू पनि हौँ, सबैजना कन्टेन्ट बनाउँछौँ, आफ्नो पोस्ट गर्छौँ पब्लिक कन्जम्सनकै लागि। तिमी प्योर कन्टेन्ट क्रिएसनमै काम गर्छौ, एज अ लेम्यान पनि भनौँ एकछिनलाई, काम त केही पनि नगर्दो रहेछ नि त, हेर न होइन त, सुमना बोलेर पनि कमेन्ट नहुने रहेछ, चुनावको पार्टीको पनि 20 जना छन् क्यारे, 20 जना बोल्दा पनि केही नहुने रहेछ पार्लियामेन्टमा होइन। तिमीहरूले त अस्ति खतरा एउटा क्लिप भिडियोहरू टन्नै इन्डिभिजुअली पनि बनायो, त्यो कलेक्टिभ पनि थियो, राष्ट्र पनि थियो त्यसमा, दिपेश थियो, सौरभ थियो, अर्को भाइहरू पनि थियो। दिपेशले त पुरा जेल जान रेडी छु भन्यो, त्यसपछि के अरे हाम्रो
त्यो हामीले स्क्रिप्ट लेख्दाखेरि दिपेशलाई पार्दै
अनि सौरभले के अरे जेलको पनि के के विकृति भइरहेछ त्यसको पनि भिडियो बनाउँछ भन्यो होइन,
सुदीप
सुदीपले
सरी सुदीपले भन्यो होइन।
सुदीप सुदीप
मलाई त्यो हाले म भन्थिनँ, जेलबाट निकाल्न तयार छु भन्थेँ मैले।
त्यो त भनेपछि यति गर्दा पनि चेन्ज नआउँदो रहेछ फर्मल ठाउँमा बसेर काम गर्दा पनि। तिमीहरूले किन भिडियो बनायो त, के के किन किन रिस उठ्यो तिमीहरूलाई?
किन रिस उठ्यो त्यहाँबाट चाहिँ जाउँ न त पहिला होइन।
जाउँ न त।
म बिबिए पढाए हो, अनि एउटा सेमेस्टरमा मात्र ल पढ्नुपर्छ कि, अनि बिजनेस ल भन्ने पढ्नुपर्छ।
बिजनेस ल।
अनि के अरे धेरै लको बारेमा थाहा छैन, तर त्यो बिल हेर्ने बित्तिकै एज अ लेम्यान हेर्दाखेरि त्यो जस्तो भेग चिज के हुनसक्छ टाइपको छ कि। जस्तै त्यहाँको कुनै एउटा दफा उठाएर ल अब सोच न के गर्दाखेरि चाहिँ जेल जान मिल्छ अथवा 2 लाख 2देखि 5 लाख रुपियाँ जरिवाना तिराउनु मिल्छ, जे पनि सोच्न पाइयो कि जे पनि। अब अहिले भन्दाखेरि फनी सुनिन्छ, तर त्यो त प्रब्लमेटिक हो नि त। सो त्यो कुराले चाहिँ रिस उठायो हामीलाई। अनि I think हामी कन्टेन्ट क्रिएटरहरू we're on the same page यो कुरो, यो इस्युमा चाहिँ। अनि केही गरौँ न त सँगै मिलेर, सोसियल मिडियाबाट हामी सबैजना मिलेर केही गऱ्यो भने चाहिँ केही न केही चाहिँ हुन्छ भन्ने इन्टेन्सनले चाहिँ त्यो चिज सुरु गरे हो। हामी खास रोडमै जानुपर्ने चाहिँ पऱ्यो भने रेडी हो यो यसको लागि चाहिँ, किनकि एज it is चाहिँ पास हुनु हुँदैन सिधै।
यसो अब यो त डाइरेक्टली भन्यो भने फेरि भड्काएको जस्तो हुन्छ। मलाई 5-10 जनाको मेसेज आइसकेको छ केटाहरूको, फेरि युट्युबरहरू त सब मेसेज दाइ भनेर मेसेज गरिहाल्छन् मलाई होइन, दाइ कतिजना मान्छे चाहिन्छ भन्नु होला है, म लिएर आउन
एकदम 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 एकदम
के हो र?
तयार छु भनेर मेसेज आइसकेको छ। आउनु पऱ्यो भने त 5000 हो कि 10,000 जना होइन, को थाहा छ तँलाई आइसकेको छ।
सेम मेसेज मलाई नि आएको छ, को हो नि थाहा छ मलाई,
मलाई 2 जना आएको छ, को 5000 वाला चाहिँ ठ्याक्क को तँलाई थाहा छ होइन, नाम चाहिँ नभनौँ फेरि के क्रेजी छ, ल्याइदिन्छ त्यसले 5000 बोलायो भने आइदिन्छन्, त्यस्तो खालको मान्छेहरू छ।
नाम नभनौँ। इन्फ्लुएन्स क्रेजी छ फेरि, क्रेजी इन्फ्लुएन्स ल्याउँछ
ए हो र?
एकदम क्रेजी क्रेजी इन्फ्लुएन्स छ।
होइन, तर कहिलेकाहीँ चाहिँ सोसियल मिडियाबाट भएन भने बाटोमा जान पनि तयार छौँ भन्ने एङ्गल पनि देखाउनु पऱ्यो। किनभने जहिले पनि ऊ मात्रै किन जाने भन्छ नि मान्छेले चाहिँ, पैसा तिरेर मात्रै लिएर आएको मान्छे मात्रै किन चाहिँ बाटोमा जाने भन्ने एङ्गल छ नि। त्यो नभइकन हामी आफ्नैलाई पनि जान सक्छौँ, आफ्नैलाई पनि आउन सक्छौँ भनेर युथले देखाउन सक्नु पऱ्यो भन्ने कुरा हो कि।
हो त, गुठी विधेयक ब्याक भएको त्यसै कारण होइन।
इन्टेन्सन त्यो हो, एक्ज्याक्टली एक्ज्याक्टली हो नि।
यो मलाई चाहिँ नि यो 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 यस्तो दुःख लाग्छ क्या when I hear this is like त्यही गर्नु नपरोस् भनेर पार्लियामेन्ट छिरेको होइन।
त्यही त, त्यही त।
लाइक भोइस किन नसुनिरहेको, म यस्तो आम सो सरप्राइज। अनि जहिले यो कुरा भन्यो भने के भन्छ, हामीले त हो नि विधेयक बनाउने भने त्यो गफ हो कि, त्यो गफ हो कि कम्प्लिटली। किनभने यस्तो जेनेरेसन ग्याप छ, they don't take you seriously. अनि they only listen to आफ्नो पार्टीको विज्ञ होइन, जसको पनि एकदम धेरै जेनेरेसन ग्याप भइसक्यो। अनि त्यो विज्ञ is so easily influenced by vested interest group होइन। अनि यस्तो तालले त why like यो सर्भ गर्ने भन्दा पनि how do I rule भनेर आइदिएछ क्या। अनि त्यो समस्या भयो। I think if you really ask me, युथलाई गभर्मेन्टले र पार्लियामेन्टले सिरियसली लिएकै छैन। लिएको थियो भने जब छलफलको स्टेजमा बोलाएको थियो नि होइन, त्यति बेला you would have been taken seriously के। मलाई चाहिँ नि यो फ्युडल कन्सेप्ट के, प्लिज हजुर यो गरिदिनु पर्यो भनेर कतिचोटि यस्तो गराउने कि, कतिचोटि त्यही नै गराउँछ के, त्यही नै गराउँछ।
मलाई त मन नै पर्दैन त्यो गर्नु। अनि ठ्याक्कै इलेक्सनको अगाडि चाहिँ हो, इलेक्सनको
They make you beg.
Yeah.
अगाडि चाहिँ ठ्याक्क कल आउँछ फेरि, सब जो जो छ कल मेसेज, तपाईँले हामीलाई हेरिदिनु पऱ्यो, हेल्प गरिदिनु पऱ्यो भनेर कल मेसेज आउँछ।
Yeah.
अरू बेला खासै माया गरेर जस्तो देखिनँ मैले।
यो बिलको एउटा इन्ट्रेस्टिङ कुरा के,
हजुर
सोसियल मिडिया प्लेटफर्म भन्नेलाई के भन्ने भनेर लेखेर म ठ्याक्क पढेर सुनाउँछु ल।
हो,
प्लेटफर्म भन्नाले इन्टरनेट प्रयोगकर्ता व्यक्ति र समूह वा संस्था तथा समूह वा संस्थाका बीच विचार वा जानकारी आदान प्रदान गर्न वा सामाजिक अन्तर्क्रिया गर्न सकिने गरी विद्युतीय प्रविधिको माध्यमद्वारा साइबर स्पेसमा सिर्जना गरिएको app, website, blog, AI tools वा यस्तै प्रकृतिका सार्वजनिक रूपमा उपलब्ध सामाजिक सञ्जाल प्लेटफर्म सम्झाउनुपर्छ भन्ने होइन त। यो भने जस्तो वाट्सएप ग्रुप पनि पऱ्यो परेन?
मैले त भनेको छु त्यही नै। मैले अस्ति एउटा प्यानल डिस्कसनमा बोलाएको थिएँ, मैले भने मेरो त वाट्सएप ग्रुप मात्रै होइन नि, प्राइभेट टेक्निकल्ली त दुईजना मान्छेको बिचमा कन्भर्सेसन हुने, अन्तर्क्रिया हुने बित्तिकै त्यो सामाजिक सञ्जालमा पऱ्यो,
अँ, विद्युतीय माध्यमबाट भने त फोन कल पनि परेन?
अनि विद्युतीय माध्यमबाट पनि पऱ्यो। अहिले त हामीले त फेरिबाट
पर्यो त, टेक्स्ट
पऱ्यो
गऱ्यौँ, पऱ्यो,
पर्यो।
नि, परिहाल्यो नि, टेक्स्ट पनि पऱ्यो।
टेक्स्ट पऱ्यो, सबै कुरा पऱ्यो, टेक्निकल्ली के।
हो त।
अनि मलाई नि हाम्रो प्राइभेट टेक्स्ट पनि यो कानुनले चाहिँ, मैले त्यहाँ पनि भने हाम्रो टेक्निकल्ली त मलाई एउटा मुद्दाको लागि समात्यो। म एउटा इक्जाम्पल दिन्छु कि कस्तो भएको थियो, म नाम लिन राम्रो त राम्रो पुलिस हुनुहुन्छ उहाँ, उहाँको नाम चाहिँ लिन चाहन्न म त्यस्तो त्यो हिसाबमा होइन, होइन मन्डाफोर.com
अँ, ठिकै छ। भन्दै तिमी पनि भण्डाफोर.com
न होइन न, लयर छ नि त।
होइन, मैले काम गराउनु पर्ने छ, त्यसैले दुई चारजना काम गराउनै पर्ने छ, त्यसैले म भन्दिनँ मैले होइन
त्यही हुन्छ त्यसपछि त्यो
ल्याटेन्ट हुन्छ।
होइन। तर रियल कुरा गर्छु, एउटा प्रणेशको मुद्दाको हो क्या यो विषय चाहिँ।
ओके ओके।
प्रणेशको मुद्दामा म गएँ, पहिलो दिन बोलाएँ, किन वकिललाई बोलायो, किन पुलिसको सबभन्दा ठुलो दुश्मन वकिलै हो होइन, किन भन्दा यिनीहरू नै हो हाम्रो विरुद्ध मान्छे लड्ने भन्ने हिसाबबाट उनीहरूले चाहिँ के सोच्छन् भन्दाखेरि त किन बोलाएको वकिल, तिमी एक्लै आयो हुन्थ्यो भन्नुभयो। अनि मैले सबैको आन्सर दिइरहेको थिएँ बिचरा प्रणेशको, यो भने यो हो, यो भने यो हो, यो भने यो, चक्कु किन, चक्कु त फिल्ममा पनि देखाउँछ, उहाँलाई पक्रिनुहुन्छ, सबै सोधेँ मैले होइन। लास्टमा एउटा तपाईँलाई तिमीलाई याद छ, यस्तो हाँसेको एकजना पल शाहको यो गर्नेवाला केटा चाहिँ इन्डियाको एउटा सिमिलर केटा देखेर चाहिँ पल शाहको फेस थियो कि एउटा मिम थियो बेसिकली, त्यो मिम हालेर पल शाहको अनुहार हालेको थियो, यो केटाको फोटोको चाहिँ कपिराइट लिएर आऊ भनेर भन्नुभयो कि उहाँले होइन, यो फोटोको तसँग कपिराइट छ भनेर प्रुफ लिएर आ भन्ने एङ्गलबाट चाहिँ उहाँले भन्नुभयो कि। भनेपछि मुद्दा परेको छ साइबर क्राइमको, उहाँले कपिराइटको विषय जोडेर पनि तँलाई मुद्दा चलाउँछु भन्ने एङ्गलबाट लिएर आउनुभयो। अब यहाँ के हुनसक्छ, तपाईँलाई एउटा कुरा खोजी गर्न पक्रिने अनि मेसेज गर्दाखेरि तपाईँले ए यो त यस्तो हावा रहेछ भनेर एक दुईवटा शब्द लेख्नु भने ए तैँले त यहाँ यस्तो यस्तो लेखाएको छस् नि वाट्सएपमा त भनेर मुद्दा टेक्निकल्ली चलाउन मिल्ने बाटो भयो कि। अनि मैले जहिले पनि भने अनुसूची 1 भनेर भनिराखेको कारण के भन्दाखेरि अदालतमा गएर जितौँला कि, प्रब्लम छैन कि, हामी छौँ, वकिल छौँ।
या
दुःख पाएँ नि होइन।
त्यो 24 डेजको जुन चाहिँ बाटो छ नि, जहाँ पक्राउ गर्न मिल्ने र अनुसन्धानको लागि 24 दिनसम्म राख्न मिल्ने, अझै 5-6 जना मिलेर ग्रुप खोलेको छ भने त के भयो त्यो त साङ्गठित अपराध।
सङ्गठित अपराध भयो होइन त,
साङ्गठित अपराधलाई 90 दिन होइन, त्यो नि युज गर्न पाएँ नि त टेक्निकली त।
त्यो न्युक्लियर वेपन पनि युज गरिदिने।
साङ्गठित अपराधको त अर्को पाटो छ यहाँ,
Oh my God.
या या या
4-5 जना भएछ साङ्गठित अपराध पनि राख्न पायो चाहिएको कन्डिसनमा है। सबैलाई हुँदैन। हामीले यहाँ के बुझ्न जरुरी छ, सबैलाई तपाईँले स्टेटस लेखेकै आधारमा जेल हालिहाल्दैन कि, मलाई त भएन जस्तो लाग्ला, तर जुन दिन जसलाई रिस उठ्छ नि त्यसलाई बेस्ट एक्जाम्पल एउटा पुलिसकै एक्जाम्पल दिन्छु। एक्ज्याक्टली पुलिस स्टेसन बिर्से, मैले बिर्सेँ, लडेकै मुद्दा, प्रणेशभन्दा ठ्याक्कै 2 वर्ष अगाडि लडेको मुद्दा हो मैले यो। त्यहाँ के भएको थियो भन्दाखेरि पुलिसले चाहिँ एउटा ठुलो कार्यक्रम गरेर हामीले यो कार्यक्रम गऱ्यौँ भनेर चाहिँ त्यहाँको लोकल पुलिसले एउटा पोस्ट फेसबुकमा हालेको थियो। अनि सर मेरो 15 दिनदेखि बाइक हराइरहेको, तपाईँले त्यति त खोज्दैन, यो कार्यक्रम के गरेर बसिरह भनेर उसले लेख्यो। अनि त्यसको रिप्लाईमा त्यसलाई ठिक हो ठिक हो, पुलिसहरू यस्तो काम मात्रै गर्छन्, हाम्रो काम केही पनि गर्दैनन् भनेर उसले रिप्लाई गर्यो एउटा मान्छे। त्यो रिप्लाई गर्ने मान्छेलाई पक्राउ गरेर 18 दिनसम्म कस्टडीमा हालेर मुद्दा चलाइएको छ। पछि जित्यो उसले।
Oh my
भनेपछि मिसयुज त गर्न सकिन्छ भने त्यहाँबाट देखियो नि त।
God.
Real case हो यो, काठमाडौँ जिल्ला अदालतबाट डिसिजन भएको छ। त्यो बेला शिक्षा यस्तो मुद्दामा कहिले पनि मुद्दा लिएर नआउनु भनेर अदालतले बोल्दियो पनि बोल्न त पछि गएर एटलिस्ट, तर त्यो 18 दिन त उसलाई फिर्ता आउँदैन नि त। त्यसको नेपालमा धेरै भयो 300 रुपियाँ दरले दिन्छ होला
Compensation पायो उहाँले?
त्यही दिनको।
त्यो दिनको। त्यस्तो खालको स्थितिमा नेपालको स्थिति छ भनेपछि म्यालिसियस प्रोसिक्युसन कानुन छ, तर कहिले पनि चल्ने पनि होइन, केही गर्ने पनि होइन नेपालमा छ न त।
तर अहिले ठ्याक्कै तिमीले भनेकै कुरा त यो बिलमा पनि देखिया त हो नि होइन?
सेम हो
यो 16 दफा 16मा हेऱ्यो भने त अर्को एक ठाउँमा पनि छ न त यो के अरे reply, comment,
हो हो।
like
reshare, retweet, hashtag,
Like, comment, subscribe, hashtag, tag,
subscribe पनि छैन।
mention, subscribe पनि छ।
subscribe पनि छ।
तिमीलाई नै सोच्या
सुदीपको त 5,01,000 जना सुदीपको लागि त हाल्ने भयो त सुदीप।
बिना गभर्मेन्टलाई why so offended bro भन्ने बेला भइसक्यो त। इन्डियामा त एक्चुली भयो पनि नि धेरैचोटि यो ट्विटरबाट धेरैचोटि हटाउन लगाएर यो गरेर म
भयो हो। त्यसलाई एक्सले एलन मस्कले म चाहिँ इन्डिया नै छोडेर जान्छु, म यस्तो डिलिट सिलिट गर्दिनँ, फ्री स्पिच फ्री स्पिच भनेर भनिरहेको छ मस्कले। त्यो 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 हिसाबमा त्यो अर्को कुरा भयो। तर सिमिलर इस्यु इन्डियामा त यस्तै रुल छ, डिलिट गर्न लगाउन मिल्ने, जियो लोकेसन चाहिँ ब्लक गराउन मिल्ने रुल छ र उनीहरूले गराइरहेको नि हुन्छन्। अनि पराए बेला त उनीहरूसँग यस्तो रुल छ, इन्टरनेटै बन्द गराइदिन्छन्।
है,
आन्दोलन चलाए बेला आसाममा बन्द गराइदियो, जम्मू कश्मीरको विषयमा कश्मीरमा बन्द गराइदियो होइन, उनीहरूसँग त्यस्तो कानुन पनि छ। त्यो बेला त भोइस त सप्रेस गर्ने मल्टिपल तरिका त्यहाँ रहेर, अनि त्यो नेपालमा पनि हुन्छ भन्ने कुरा मलाई हुन्छ भने सबैलाई हुँदैन कि, तर सेलेक्टिभ एन्फोर्समेन्ट चाहिँ हुन्छ।
ठिक छ।
यो कानुनको 100% सेलेक्टिभ एन्फोर्समेन्ट चाहिँ हुन्छ, त्यो ग्यारेन्टी
या
किनभने अहिले पनि भइरहेछ।
भइरहेकै छ। मैले भने यही सबै कानुन नआइकन त्यो दफा 47 मात्रै राख्यो भने नि त्यसले काम गर्छ कि। अहिले त्यस्तो कानुन अलरेडी छ हामीसँग
यो परिच्छेद 4मा कि यो अनुमति प्राप्त व्यक्ति वा सामाजिक सञ्जालको प्रयोगकर्ताले पालना गर्नुपर्ने शर्त भनेर छ नि, अनुमति प्राप्त व्यक्तिले पालना गर्नुपर्ने भनेको छ कि होइन। यसमा चाहिँ यो अनुमति प्राप्त गर्ने भन्नेमा यो प्लेटफर्ममा प्रसार नगर्नेदेखि लिएर यो जति पनि कुरा राखेको छ नि, र यसमा युज भएको शब्दहरू नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रिय हितमा खलल पुग्ने वा सामाजिक, सांस्कृतिक, धार्मिक र सँगसँगै गएर अर्को युज भएको एउटा इन्ट्रेस्टिङ वर्ड लागेको थियो मलाई, सङ्घीय इकाइ बिचको सुसम्बन्धमा प्रतिकूल असर हुने गरी लेख्यो भने भनेपछि यो त भनेपछि सङ्घीयता मन नपराउने मान्छेहरू त नेपालमा बस्नै पाएन होइन। सो चुचे नक्सा काम छैन भनेर लेख्यो भने पनि जेल जाने भयो होइन, टेक्निकल्ली बाई
टेक्निकल्ली
ओर सङ्घीयता विरोधी के लेख्यो भने जेल जाने भयो, प्रदेश खारेज गर भन्यो भने जेल जाने भयो।
जेल जाने भयो होइन, जेल जाने भयो होइन।
होइन।
वाओ
को दिमागमा आयो तपाईँको?
होइन, कस्तो कुन लेभलको सोचेर होइन, जस्ट थिङ्क अबाउट it, कुन लेभलको सोचेर यो I'm just imagining यो लेख्दै गर्दाखेरि कस्तो कन्भर्सेसन भयो होला कि यसरी बसेर, होइन यो प्रदेश खारेज धेरै भन्छ त्यसकारण यो पनि लेखौँ भनेर छिरा होला कि।
सरी,
I'm just imagining कि त्यो।
अनि किन त्यो शब्द चाहिँ अहिलेसम्म मैले कुनै पनि कानुनमा देखाएको थिइनँ। इन्ट्रेस्टिङ लागेको मलाई किन लाग्यो भन्दाखेरि अरू सम्बन्ध सामाजिक यो त्यो सुसम्बन्धका कुराहरू छन्, प्रादेशिक ऊहरूको चाहिँ विषयमा त्यो चाहिँ मैले फर्स्ट टाइम सुनेको छु यो कानुनमा चाहिँ। ल
वा त्यही त, त्यसैले this is wow शब्द क्या होइन, किन धेरैजना मान्छेले भनिरहेछ नि त।
अनि यो कुराहरू यस्तो अपलोड गर्न नपाउने भन्ने कुरा प्लेटफर्मलाई पनि भनेको छ कि सो यो देख्दाखेरि फेरि कहाँ कस्तो लाग्दो रहेछ भन्दा हाम्रो ब्युरोक्राट्स, हाम्रो ल मेकर्सहरू र हामीमा के कत्रो ठुलो ग्याप छ अथवा अन्डरस्ट्यान्डिङ अफ the technology के प्लेटफर्मले दिन्न भन्न पाउँछ र के अपलोड गर्न नमिल्ने बनाउन मिल्छ र भने के त्यो अपलोड गरिसकेपछि फ्ल्याग गर्ने, त्यसलाई होइन रिपोर्ट गरिसकेपछि त्यसलाई मोडरेसन गर्ने पार्ट डिफ्रेन्ट कुरा हो नि त। तर मैले कन्टेन्ट अपलोडै गर्न दिन्न यस्तो खाले भन्ने त
अनि त्यो मिल्दा नि मिल्दैन, त्यो कन्ट्रोल गर्न सकिँदा नि सकिँदैन, त्यो पहिलो कुरा। दोस्रो कुरा, तेस्रो कुरा हामीले हेर्ने हो भने हरेक प्लेटफर्मको almost all the platforms have उनीहरूको आफ्नै कम्युनिटी गाइडलाइन्स हुन्छ, आफ्नै पोलिसिजहरू हुन्छ।
हो हो,
त्यो पोलिसिज ब्रिच भएको खण्डमा कहिलेकाहीँ त केही नभएको कन्टेन्टहरूलाई पनि उनीहरूले रिमुभ गरिदिरहेको हुन्छ, किनभने होइन त्यो गरिदिरहेको छ नि त।
दिमाग खराब गरिरहेछ मेटाले आजकल। हो हो हो,
भने त्यो ब्रिज भएको खण्डमा भन्ने कुरा राख्या भए मेबी केही न केही हुन्थ्यो होला, तर होइन।
त्यही त।
अब चाहिँ यहाँ के लाग्यो, ब्ल्याङ्केट ब्यान तरिकाले त्यो गर्नै मिल्दैन। तैँले गरिस् भने तँलाई म कति रे 15 लाख 1 करोड कतिसम्म छ अझै यहाँ त जरिवाना होइन, त्योसम्म म तँलाई जरिवाना गर्छु, 15 लाखसम्मको जरिवाना म तँलाई गराउँछु भन्यो।
छ छ छ या 15 लाखसम्मको छ, 15 लाखसम्मको छ।
त्यसो भए ए नेपालमा म के रिस्क लिइराख्न छोडिदिन्छु भन्नु मिलेन। यसै पनि बिजनेस धेरै आइरहेको छैन नेपालबाट, अलिअलि फेसबुकको मेटाको एड हो, नत्र भने त अरू बिजनेस आएको छैन भनेर युट्युबले रेजिस्टर गर्यो भने अब हामीले युट्युबै नचलाउने।
त्यही त। हो, त्यही त।
कानुन त उनीहरूलाई लिएर आएर सहज बनाउने कानुन बनाउनु पर्ने हो नि त। कसरी उनीहरूले पनि हामीलाई हेल्प गर्छ, कसरी हामीले पनि उनीहरूलाई यहाँ ल्याएर उनीहरूलाई ट्याक्स पेइङ एउटा उसको रूपमा राख्न सकिन्छ, कसरी उसमा लिएर आउन सकिन्छ भनेर हो। तर कानुन कसरी बनाउनु पर्छ मैले अघि डन्टे टेक्निक गरिनेछ भने तँलाई लगाउँछु है, तिमीहरूले यस्तो पोस्ट गऱ्यो भने तँलाई गराउँछु है भन्ने एङ्गलबाट चाहिँ कानुन लिएर आउन खोजेको देखिन्छ। र मैले भनेको यो कानुनै लिएर आउने हो भने साँच्चै रियल इस्यु त केही पनि छैन नि त यहाँभित्र, जुन नियमन गर्न चाहिने हो, सोसियल मिडिया नियमन गर्ने कुराहरू, रेजिस्ट्रेसनका कुराहरू, त्यसपछि के हुन्छ, कसरी हुन्छ, कसरी चाहिँ गर्छौ, त्यो प्रोसिजरको कुराहरू, कार्यविधि भनेर भन्लान् भन्न त होइन,
त्यो अर्को डिफ्लेक्टिङ ट्याक्टिक्स हो त्यो।
कार्यविधि भन्लान्, तर कानुन इटसेल्फमै यसरी राखिसकेपछि कार्यविधिले त के हो भने यो प्रोसेसका कुरा गर्ने त हो नि कार्यविधिले त।
कार्यविधिमा आउँदै आउँदैन नि कानुन नभइसकेपछि पहिलो कुरा।
होइन होइन होइन, This is राष्ट्रले भनेको कुरा यस्तो इम्पोर्टेन्ट छ, let me take few minutes to explain होइन। प्रत्यायोजित कानुन होइन, डेलिगेटेड लेजिस्लेसन हुन्छ। यो ऐन किन भेग हुन्छ भन्दाखेरि त्यो ऐनमा सबै कुरा राख्यो भने त एक्जिक्युटिभ ब्रान्चले काम गर्न गाह्रो हुन्छ भन्ने होइन। नियमावली बनाउने भन्छ, त्यसपछि निर्देशिका, कार्यविधि, मापदण्डहरू बनाउने भन्छ होइन। म त्यो मिनिस्ट्री सम्हालिराख्दाखेरि that's the first time I realize शिक्षा ऐन अन्तर्गतको नियमावली र शिक्षा ऐनमा मिसम्याच छ भनेर के। किनभने again it goes to one fundamental understanding of how हामीले सांसद हेर्छ न, कानुन बनाउने हो भन्छ नि, कानुन त मल्टिपल तहको कानुन छ त, जहिले पनि हाइएस्ट लेभलको कानुन बनाउने हो भन्छ। अनि सबैजनाले त्यही शब्द रटेर रटेर हामी सबैलाई दिमागमै सबकन्सियस लेभलमै त्यही पारिदिएको छ। अर्को सांसदको काम भने त अकाउन्टेबल बनाउने हो नि त होइन। त्यसको लागि न रिसोर्स छ न के पनि दिँदैन होइन। अनि केही कुरा गऱ्यो भने यो त पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी हो कि पिएलएसमा जानुपर्छ भनेर अर्को एउटा टर्म फ्याँकिदिन्छ, but they don't do it होइन। भनेपछि त्यो जुन आफू जाँदाखेरि कतिवटा फोटो लगिरहेछ, के गरिरहेछ, यो त यस्तै कानुनले बन्ने हो नि त होइन, कार्यविधिमा जाने हो नि त, you need to go give यो यो डकुमेन्ट्स भनेर। तर त्यो एन्टायर कुराको स्क्रुटिनी चाहिँ भइरहेको छैन कि के अनुसारको हामीले के पार्लियामेन्टले के सोचेर कानुन बनाएको थियो र त्यो अनुसारको इम्प्लिमेन्टेसन भइरहेछ कि छैन, त्यो इम्प्लिमेन्टेसनको बेलामा जनतालाई गाह्रो भइरहेछ कि छैन। There is absolutely zero realization we need to do this गऱ्यो। अनि अहिले चाहिँ नि त्यसले कस्तो रूप ल्याएछ भन्दाखेरि अब कतै एकदम लाइन गयो भने सांसदको रूपमा गइदियो भने के चाहिँ हुन्छ भन्दाखेरि फोन गरेर यहाँ भइरहेको छैन भनेर त्यो प्याचवर्कमा चाहिँ काम हुन्छ। तर त्यो इम्प्याटस नहुने बित्तिकै फेरि it goes back to Mangalman के। सिस्टमेटिक रिफर्मको लागि चाहिने कुराहरू एकदम भद्रगोल छ। म अर्को इक्जाम्पल दिन्छु। प्रहरी विधेयककोमा सबैजनाले यो बढुवा सरुवा ट्रान्सपेरेन्टली भयो भनेर कति प्रशंसा गर्यो नि, नो बडी is asking प्रहरी सरुवा बढुवाको निर्देशिका उनीहरूसँग अलरेडी छ, इम्प्लिमेन्ट पो नगरेको हो त। यस्तो फट्याइ गर्छ नि होइन। So this is the sad state of हाम्रो पार्लियामेन्ट के। कानुन बनाऊ कानुन बनाऊ भन्यो अनि सबै उनीहरूले पनि कतिवटा कानुन बनायो भन्नेमा जान्छ। क्वालिटी अफ डिस्कसन कुनै पोलिटिकल साइन्टिस्टले they don't monitor होइन। अनि हो मेट्रिक्स हो, कतिवटा कानुन पठायो एउटा मेट्रिक्स हो, अटेन्डेन्स के भयो एउटा मेट्रिक्स हो होइन।
त्यो सबै मेट्रिक्स हो क्या। तर nobody is focusing on quality होइन। अनि ठ्याक्क प्रोसेस, अहिलेको जस्तो प्रोसेस विज्ञहरूसँग 5 चोटि बोलाएर छलफल गरेको हो। यो प्रहरी ऐन विधेयक ल्याउन 7 महिना छलफल गरेको हो। But if you talk to विभिन्न तहको प्रहरी, तपाईँहरूसँग तपाईँहरूको फिडब्याक गएको छ, तपाईँहरूलाई सर्वे गरेको छ, नथिङ।
मलाई चाहिँ यही सोसियल मिडिया बिलकै कुरा गर्दाखेरि ल विज्ञ बोलाएर डिस्कस गरे हो भन्यो भने पनि मैले चिन्ने नेपालमा हातमा गर्न मिल्ने साइबरकै वकिल गऱ्यो भने हातमा गर्न मिल्ने छन् साइबरको, कसैलाई पनि बोलाएको भने सबैजना त्यसकै विरोधमै बोलेर हिँडाइदिएको छु मिडियामा मैले फेरि, भनेपछि उहाँहरूलाई त बोलाएको जस्तो लागेन।
या या तर हाम्रो फेरि त्यो हाम्रो समिति पार्लियामेन्टेरियन्सहरू भनौँ न, को हो चाहिँ एक्चुअल एक्सपर्ट यो फिल्डमा भन्ने उहाँहरूलाई आइडिया पनि छैन होला कि, नलेज पनि छैन होला, नराइडी भनेको कुरा।
त्यसमा
अब नेपालबाटै अहिले एआईमा होइन, सँगसँगै साइबर सेक्युरिटीको कुराहरूमा यस्तो राम्रो राम्रो काम गरेर कम्पनीजहरू छ, बट किनकि उनीहरू त्यो धेरै आफूले प्रचार गरेर हिँड्दैन, उसको प्रोडक्टले प्रोडक्ट प्रचार भइरहेको हुन्छ, त्यो पनि इन्टरनेसनल मार्केटमा। यहाँ कसैले चिन्दा पनि चिन्दैन, उनीहरूलाई बोलाउनेवाला पनि छैन, प्लस खोजी नीति नै हुँदैन होइन।
होइन, त्यो बोलाइयो भने I will fall in radar भन्ने पनि त्यो चाहिँ होला।
हो, त्यो पनि छ फेरि।
वाइ के दुःख दिन्छ नि त, अहिले राष्ट्रले भने जस्तो सेलेक्टिभ रूपमा दुःख दिन्छ नि त।
या या
सो किन I will come if the company is doing really well, why will I come over? त्यो पनि हो, त्यो एकदमै हो।
मैले धेरैजना छ दाइ नबोलिदियो होला दाइ, भइहाल्यो पब्लिकले त नबोल्ने दाइ, किन चाहेको छैन, I don't want attention भन्छ सिधै उनीहरू। विनायक एउटा कुरा सोध्नु मलाई यार, के अरे घर चलिरहेछ नि होइन, कन्टेन्ट क्रिएसन गरेर चलिरहेछ नि होइन, अनि तिम्रो फ्रेटर्निटी भनौँ न, अरूहरूको पनि सबैको राम्रै छ नि होइन, मोस्ट अफ this guys भनौँ न,
मजाले।
छापिरहेको छ नि डलर।
डलर छैन।
आफ्नो कमेन्टबाट इन्सपायर्ड हो।
एक्ज्याक्टली।
मैले त्यही भनेको एक्ज्याक्टली।
ए एउटा इमेजिन गरौँ त situation where social media bill become social media act pass भयो, तिमीहरू बस्छौ नेपालमै, के हुन्छ? ल आन्दोलन सान्दोलन पनि गऱ्यो, सबै गऱ्यो, केही सिप लागेन, लास्टमा गएर पासै भयो, यो इनएक्ट नै भयो, के हुन्छ त्यो फ्युचर हाम्रो कन्टेन्ट क्रिएटर्सहरू?
अब यो अति नै हाइपोथेटिकल कुरा हो होइन, म मेरो पर्सनल्ली के छ भन्ने चिज चाहिँ दिन सक्छु होला।
Yeah yeah
मेरो इन्ट्रेस्ट टाइम टाइममा चेन्ज भइरहेको हुन्छ, त्यही भएर पोलिटिकल कन्टेन्टै बनाउनु पर्छ भन्ने छैन, म अरूतिर पनि जान सक्छु। फर्स्ट थिङ होइन, अनेस्टली भन्नु पऱ्यो नि त,
हो,
yeah yeah
सही हो।
honestly भन्नु पऱ्यो नि त होइन।
pivot pivot yeah.
म बिजनेस स्टुडेन्ट हो, थाहा छ पिभट भने मलाई के हो, अड्याप्ट गर्ने हो, के चाहिँ भइरहेछ, अनि त्यो गर्छु होला। तर म बस्न चाहिँ नेपालै बस्ने हो दाइ।
हो।
किनकि जस्तै यहाँ लेभरेज छ कि, यहाँ लेभरेज छ। म विदेश गएँ भने अर्काको ठाउँ, प्लस एकचोटि घुम्न गएको थिएँ मैले, अलिकति रेसिजम फेस गरेँ कि, अनि त्यही भएर मलाई चाहिँ नो, म एसियन कन्ट्री नै घुम्न गएको हो, तर त्यहाँ पनि रेसिजम फेस गरेँ हो।
तँलाई इन्डियन भनेर गाली गरे जस्तो त थाइल्यान्ड गइस् होला।
अनि त्यही भएर मलाई यहाँ लेभरेज छ, यहाँ मान्छेहरूको माया छ, फ्यामिली छ, एउटा सेफ्टी नेट छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म नेपालै बस्छु। देशको पनि एक हदसम्म माया छ, तर नम्बर वान रिजन चाहिँ होइन देशको मायाले गर्दाखेरि बसेको चाहिँ, ए वान अफ the reasons हो, नम्बर वान चाहिँ होइन। सो त्यो हो। तर अब पास भयो भने अरूले के गर्छन्, अब म एक्सट्रिमली हाइपोथेटिकल भयो कि, अब यहाँ मैले निराशावादी कुरा गरेर हुँदैन फेरि।
हुँदैन।
जस्तै कस्तो भन्दा बोल्न पाइएन अब निस्कुम टाइपको भन्दा पनि अब यहाँ केही हदसम्म आफ्नो भोइस चाहिँ पार्लियामेन्टसम्म पुर्याउने सम्म त अब हाँस्नु हो उहाँ, अब अघि त्यस्तो भनिसक्नुभयो है, तर त्यहाँसम्म त छ नि त, रहेछ नि त, पार्लियामेन्टसम्म त कुरा त पुग्दो रहेछ नि त।
छ छ।
त्यो पनि हाम्रो लागि त एक प्रकारको विन नै हो कि पार्लियामेन्टसम्म। अब त्यहाँ पुगेपछि के हुन्छ भन्ने चिज भनिसक्नुभयो, तर बट त्यहाँसम्म कुरा पुग्यो, स्ट्रिटमा आउनुपर्छ भने पनि आउँछौँ भनिसकेको छौँ हामीले। सो अब पासै भयो, मलाई जहाँसम्म लाग्छ यो एज it is चाहिँ पास हुन्छ जस्तो चाहिँ लाग्दैन।
यो त दुई कक्षरले लेखा जस्तो छ अहिले।
Please what do you think? एकछिन यहाँ हेरौँ न।
The only time as it is pass हुँदैन is if यो मोमेन्टम डाई हुँदैन। इ कमर्स बिलमा पिक गर्यो, बोल्ने मान्छेले सबैले त्यही, अहिले यो बिलमा जे बोलेको थियो त्यति बेला पनि त्यही बोलेको थियो, त्यही पात्रहरूले।
Yeah, yeah.
अहिलेको अवस्थामा त हामी पास हुन दिँदैनौँ। क्रिमिनलाइज छ, क्रिमिनलाइजेसन छ। So don't be under that impression. यो थकाउँछ, I'm telling you. यो कस्तो स्ट्रेटेजिक छ। अप्पर हाउसमा किन टेबल गरेको थाहा छ? डजन्ट डाई के, it doesn't die.
लोवर हाउसमा टेबल गरेको भए यो पार्लियामेन्ट सेसन जब अर्को निर्वाचन आउँछ नि, it would have died. It is precisely भ्रष्टाचार र अख्तियारको सँगै ल्याउनु पर्ने विधेयक हो, त्यो पास गर्नुपर्ने हो, छुट्याइदियो। I think 76मा टेबल भएको थियो, बल्ल लोवर हाउस आयो, काम गर्यो, नीतिगत निर्णयको परिभाषा चाहिँ थियो राखेन, किनभने त्यति बेला थिएन भनेर एक दुईचोटि आवाज उठ्यो। त्यसपछि मान्छेको अब हेर न, इन पास्ट 3 डेज हामीसँग कतिवटा एजेन्डा छ, इस्युज छ, फोकस हुँदैन क्या। अनि they are hoping, praying. The reason they are expediting everything is there are too many. If कसैले तिमीलाई एकदम धेरै इस्यु भने तिमीले प्रायोरिटाइजेसन गर्छ, you will do everything to put focus on one thing, अनि अरू सबै त सर्लक्कै गइदिन्छ क्या। You need to understand this tactics that these people use.
तर यो मोमेन्टम हामी मर्न चाहिँ दिँदैनौँ।
Please त्यो thank you.
होइन, यो कुरामा चाहिँ म एड गर्छु ल।
Of course, of course, of course.
भयो के भन्दा इ कमर्स बिलमा हामीले इनिसियल्ली इस्यु देख्ने बित्तिकैबाट we got together e commerce कम्पनीजहरू। अब मेरोअड्डा पनि इ कमर्स भनेर डिफाइन भएको छ क्या यहाँ चाहिँ, एकदम इन्ट्रेस्टिङ, ठिकै छ, होस्, that's fine. तर त्यो देखिसकेपछि we started working on it होइन। अब त्यो तिन महले बनाउनुदेखि लिएर धेरैजनाको लागि त अब ट्रस्ट मी, मलाई त बरु अलिअलि थाहा थियो, धेरैजना साथीहरूलाई त कसरी पठाउनुपर्छ अमेन्डमेन्ट समेत थाहा थिएन। त्यहाँसम्मबाट सिक्दै सिक्दै चाहिँ ए यो इस्यु रहेछ, यो इस्यु रहेछ भनेर सबभन्दा बिगेस्ट इस्यु कहाँ देख्यौँ हामीले भन्दा यो सब नेपालको सबभन्दा ठुलो कम्पनीजहरू पनि त्यहाँ हामीसँगै आउँदा पनि सबभन्दा ठुलो इस्यु त हामीले एसएमइजहरूको लागि देख्यौँ कि होइन, जो चाहिँ घरबाट फेसबुकबाट अचार बेचिरहेछ, पेन्टिङ बेचिरहेछ होइन,
Crochet बेचिरहेछ।
टिकटकबाट भिडियो बनाएर ऊ बेचेर टप बेचिरहेछ फर इक्जाम्पल होइन।
भिडियो बनाएर बेचिरहेछ, उनीहरूको लागि समस्या देख्यौँ कि। सो हामीलाई त लास्टमा गएर के रियलाइज भन्दा हाम्रोभन्दा ठुलो समस्या त उनीहरूको रहेछ, सो हामीले बोलिदिनुपर्छ भनेर we did, बोल्न थाल्यौँ। तर जुन हिसाबको त्यो कन्टिन्युटी हाम्रो साइडबाट त कन्टिन्युटी थियो होला, तर लार्जर इकोसिस्टमबाट, मिडियाबाट, कन्टेन्ट क्रिएटर्सहरूबाट आउनुपर्ने कुराहरू आएन कन्टिन्युसली। अनि यो मुभमेन्ट भनेको कस्तो कुरा हुँदो रहेछ, यो मेरो एक्सपिरियन्सले मैले सिकेँ। क्याम्पेनिङ is very tedious के, त्यो कन्टिन्युटी भएन भने यति छिटो छिटो त्यो आज 5जना हुन्छ, एक महिनापछि 4जना हुन्छ, एक महिनापछि 3, 2, 1मा गएर घर पस्छ कि लास्टमा गएर। अनि चाहिँ खत्रै कमिटमेन्ट चाहिन्छ कि खास यसलाई कन्टिन्युसली गर्नलाई, चेन्ज लिएर आउनुसम्मको दिनलाई चाहिँ कि। अनि भएको पनि इ कमर्समा त्यस्तो लाग्छ कि जसको लागि हामी लडिरहेको थियौँ नि, उहाँहरूले नै कहिले त्यो विधेयक पढ्नु भयो जस्तो लाग्दैन कि मलाई, उहाँहरूसम्म त्यो पुग्दै पुगेन कि। अब सरल भाषामा बुझाउनु पर्ने थियो कि। बरु यसपालि राम्रो के भएको छ भन्दा एटलिस्ट तिमीहरूले एकैचोटि आएर 4-5 जनाले गराउँछौ, तिमीहरूको आफ्नो भ्युवरसिप पनि छ होइन, कुनै भिडियोहरू 300K पनि पुगेको रहेछ, कुनै के रहेछ होइन, मैले त भ्युवरसिप पनि यसो हेरेको थिएँ कति पुगेको छ भनेर। अनि त्यो हिसाबले त एटलिस्ट तिमीहरूले फेरि एकदम सरल भाषामा बुझाउन खोजेको छौ कि, त्यो चाहिँ एफर्ट चाहिँ राम्रो छ कि। तर अब यो आज टेबल भएर प्रतिनिधि सभाबाट पास हुने भनेको के भने 2-3 वर्ष इजिली लाग्छ कि होइन। अब यो 2-3 वर्ष छ हामीसँग, त्यो will छ त फाइट गरिराख्ने, यसलाई भने माहौल तताइराख्ने, त्यो
होइन,
I think
तर
चाहिँ I think एकदम बिग
तपाईँले राम्रो
त्यति बेला यस्तो पनि होला,
क्वेसन हो।
स्टार्टिङ ग्राउन्ड चाहिँ दिनुभयो जस्तो लाग्यो हामीलाई।
त्यो मात्र होइन, तर 2-3 वर्षमा there will also be other content creators that will join the fight भनेर चाहिँ लाग्छ मलाई।
True, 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 true,
तर
भुल्न दिनु भएन कि
true, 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 true.
भुल्न दिनु भएन, but you also need people who will fight in the समितिज।
त्यो। अर्को यसमा देखेको एउटा इन्ट्रेस्टिङ इस्यु के, फेरि अलिकति उसमा जाउँ न, राष्ट्र विनायकलाई पनि थाहा होला, तिमीलाई त कतिको हेर्नु भ्याएको छ मलाई थाहा छैन।
म त
एउटा इन्स्टाग्राम पेज छ कि, यो डिफेक्ट भिडियोजहरू बनाउँछ कि उसले, अनि ह्यान्डल थाहा छ भने नभन्न छोडिदियो, तर उसले चाहिँ के गर्छ भन्दा स्पेसली केपी ओली, शेरबहादुर देउबा, आरजु देउबा, उसको 4-5 जनाको नेपालको अलिकति गिने चुने यो नोन फेसेस पोलिटिसियन्सहरूको ट्याक्क भोइस र ऊ गरेर उसले जहिले त्यो गीत गाइराख्ने होला।
ए त्यो गीत गाइराख्ने भिडियो, ए ओके ओके ओके, कस्तो ट्युबलाइट मोमेन्ट के।
सबैलाई थाहा छ।
अन्त क्या रमाइलो छ क्या, it's very entertaining होइन। त्यसमा अरू कुरा नराम्रो त केही पनि छैन, तर यसमा त राखेको हिसाबले त भोलि त त्यो अभियसली
सबै कुरा टेक्नोलोजी ब्यान गरे हो यसले, एकदम
इन्टायर टेक्नोलोजी नै डिपफेक
ए मलाई अर्को एउटा क्वेसन भन्दा
टेक्नोलोजी ब्यान गरे हो।
टेक्नोलोजी नै ब्यान गरेको छ हो।
नि, त्यो क्यारिकेचर बनाउँछ नि त्यो पत्रिकामा, त्यो पनि ब्यान हो त?
हजुर, अब यसको अनुसार त होला नि त, डिफेक भनेको छैन
त्यो क्यारिकेचर त्यो पनि त टेक्नोलोजी युज गरेरै
हो,
होइन,
होइन।
बनाएको हो त।
तर
अविन दाईले एभ्री डे आफ्नो कार्टुन राख्नुहुन्छ सो फेसबुकमा,
एक्ज्याक्टली हो।
हजुर होइन, त्यो चाहिँ के हो भन्दा डिफेकमा चाहिँ
त्यसो भए त हो
पत्रिकामा चाहिँ इलिगल होइन, तर फेसबुकमा चाहिँ
होइन होइन
सोसियल मिडिया चाहिँ इलिगल,
इलिगल।
होइन, टेक्निकली त्यो पनि इलिगल छ। कुनै पनि मान्छेको चाहिँ ऊ बिगाएर अब नाक ठुलो पार्छ, कहिले काहीँ
ओके,
अँ
आकृति बिगार्यो।
आँखा ठुलो पारिदिन्छ, त्यो नि गर्न पाइँदैन भन्ने कानुन छ नि त।
हो त्यही त।
त्यो छुट्टै कानुन छ फेरि।
त्यस्तो छ नि त।
होइन, त्यो मात्र होइन, अब तिमीहरूले त्यो मकैको पात भनेर त्यो पहिला पहिला लेख्थ्यो भनेर पढाएको थियो नि होइन, किरा पऱ्यो मकैको पातमा, अनि त्यो किरा भनेको चाहिँ राणाहरूलाई भनेको भनेर लेखकहरूलाई जेल त्यो maybe you will become so good at that.
हजुर, यो त अपूर्वले जस्तो।
Okay, I feel so out of loop. यो पछि I will
होइन, यो चाहिँ
यो
यो इनसाइड जोक जस्तो भयो।
अपूर्वले जस्तो भयो। तर होइन, यो डिपफेकको कुरामा चाहिँ टेक्नोलोजी ब्यान गरे हो। डिपफेक भनेको टेक्नोलोजी हो। यस, डिपफेकको प्रयोग गरेर धेरै नराम्रा कुराहरू भइरहेका छन्। ती नराम्रा कुराहरूलाई एक्सप्लेन गरेर यी कुराहरू चाहिँ डिपफेक प्रयोग गरेर गरियो भने चाहिँ त्यसलाई चाहिँ हामीले कारवाही गर्छौँ भनेर बनाउनु कानुन बनाउनु पर्ने नै छ नेपालमा खासमा।
Yeah.
म कम्प्लिटली अग्री गर्छु त्यो कुरामा। तर डिपफेक टेक्नोलोजी प्रयोग गरेको खण्डमा 2 वर्ष जेल र 3 लाख रुपियाँसम्मको जरिमाना हुनेछ भन्ने कुरा चाहिँ भनेको सरासर गलत हो।
अनि फेरि ऱ्यान्डमली एआई भन्ने शब्द पनि युज गरिदिएको छ कि त्यहाँ, यत्तिकै
कहाँ छ त्यो चाहिँ मैले देखेको छैन।
एआई चाहिँ मैले नि याद गरेको छैन।
एआई ठाउँ ठाउँमा युज भएको छ,
ए
ए हो,
एआई युज भएको छ ठाउँ ठाउँमा
हाम्रोमा एकदम चलन चल्ती छ क्या जार्गन ड्रपिङ।
जार्गन।
त्यो जार्गन ड्रप गरेपछि सबै कुरा
त्यो भाषा के भन्दा नेपालमा जेनेरेटिभ एआईलाई एआई भन्ठानेर सबैजनाले फेरि बिजोक छ कि, त्यतिलाई मात्रै एआई भन्ठानेर अँ अँ
भन्ने हो, त्यो एउटा जेनेरेटिभ एआईलाई मात्रै भन्ने छ उनीहरूले फेरि एआई। तर यो डिपफेकको कुरा नै गर्दाखेरि so for I'll give an example.
अँ
विदेशमा अहिले यसो छ, एउटा फुटबलको चाहिँ क्लिप बनाउने मान्छे छ, उसले एभ्री सिङ्गल डे के गर्छ भन्दाखेरि फुटबलको क्लिप बनाउने मान्छेले इन्टरभ्यूमा आउँछ, आज फर इक्जाम्पल मैले नराम्रो खेलेँ भने होइन, वा रेफ्रीले नराम्रो एक्टिङ काम गर्यो भने चाहिँ नि डिसिजन दियो भने म चाहिँ म्यानेजर हो भने म्यानेजरको डिपफेक बनाउँछ कि यो रेफ्री खत्तम छ, यो झुर छ, यसले पैसा खाएको होला अर्को पार्टीबाट पक्कै भनेर उसले, तर एआई जेनेरेटेड कन्टेन्ट भनेर क्लियरली उसले चाहिँ मार्क गरेर राख्दै आउँछ। त्यो हेर्छु मलाई हाँस उठ्छ कि, किन भन्दा मान्छेको जुन चाहिँ मनको भडास हुन्छ नि, फुटबल फ्यानको भडास छ नि, त्यो एआईबाट निकालिराखेको हुन्छ कि। त्यो त सटायर र ऊ छ नि, जुन चाहिँ प्रोटेक्सन जेनरली विदेशमा चाहिँ कन्टेन्ट क्रिएटर सटायरदेखि लिएर कमेडीदेखि अरूलाई दिन्छ नि, त्यो चाहिँ कहीँ पनि प्रोटेक्सन छैन। इन्ट्रेस्टिङली कस्तोसम्म भयो भन्दाखेरि थ्याङ्कफुल्ली भन्नुपर्छ एक तरिकाले, पहिला पहिला चाहिँ नेपालको गाली बेइज्जतीमा पनि के हुन्थ्यो भन्दाखेरि सटायरलाई चाहिँ प्रोटेक्सन गर्न मिल्छ भनेर राखेको थिएन। लास्ट टाइमको परिमार्जन गर्ने बेला चाहिँ सटायर र ऊ छ भने त्यहाँ चाहिँ गाली बेइज्जती नहुने भनेर चाहिँ राखियो कि, त्यतिसम्म चाहिँ त्यो कानुन चेन्ज गर्ने मान्छेले बुझाइरहेछ। तर ठ्याक्क त्यसलाई उल्टो पार्ने तरिकाले यो कानुन फेरि आउन थालेको छ। परिमार्जन गर्यो गाली बेइज्जतीमा। अब त्यो कुरा चाहिँ गाली बेइज्जती फेरि के हो भन्दाखेरि मैले भन्छु अनुसूचित 3 को अन्तर्गतको मुद्दा, जुन चाहिँ हामीले आफैले अदालतमा गएर मुद्दा लेखेर दायर गर्ने मुद्दा, प्रहरीले पक्राउनी गर्दैन, उनीहरूलाई नोटिस जान्छ, दुवैले लड्छ, हो भने जेल जाने वा फाइन हुन्छ, नत्र हुँदैन। अब यहाँ के गर्थ्यो, त्यो कानुनमा चाहिँ होइन है सटायर चाहिँ गर्न पाइन्छ भनेर राख्थ्यो, अनि आएर पुलिसले डन्डा हान्ने ठाउँमा चाहिँ सटायर पनि पाइँदैन भनेर राख्थ्यो।
अनि एट the same time अरू कानुनमा जे लेखे पनि यसलाई नै चाहिँ टपमा राखे
यसलाई
अरू अन्यथा जे भए पनि।
होइन यो भयो भयो, यसमा त लाग्छ लाग्छ, अरूको लाग्छ भने त्यसको एक्स्ट्रा पनिसमेन्ट पनि लाग्छ भनेर लाग्थ्यो कि।
1 वर्ष
हजुर
ओ my God,
होइन हो, exactly त्यो चाहिँ प्रब्लमेटिक।
यो पढिरहेको बेलामा के इन्टरनेटसँग सम्बन्धित मानवाधिकार र सिद्धान्त बडापत्र होइन, यसमा 3-4वटा बडापत्रहरूको क्युमुलेटिभ राम्रोसँग बनाइदिएको रहेछ क्या।
हजुर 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 छ मलाई ह्युमन
अनि कस्तो रमाइलो छ भन्दा नेपालले साइन गरेकै यो चिजहरू हो कि फेरि के अब हामीले इ कमर्समा त्यो आइसिसिपिआरको धेरै कुरा गऱ्यौँ, खासै मतलब गरिएन। अब यसमा पनि त्यही नै देखिरहेछ, किनकि जुन हाम्रो रेगुलर फन्डामेन्टल राइट्स भनौँ न र इन्टरनेटमा पाउने फन्डामेन्टलको धेरै भिन्नता छैन नै भन्ने नै अन्डरस्ट्यान्डिङ रहेछ कि सबैतिर, त्यही नै छ कि होइन।
छैन, यसको एङ्गल पनि त्यही नै छ। हो
त्यसै मध्येको एउटा भने राइट टु एनोनिमिटी हो होइन, आफ्नो परिचय लुकाउन पाउने अधिकार होइन, नराम्रो काम पो गर्न भएन त, परिचय त लुकाउन पाउनु पऱ्यो नि त होइन, किनकि त्यो त प्राइभेसीसँग जोडिएको पार्ट भयो है।
हो हो
त्यसमाथि हाम्रो जस्तो देशमा जहाँ चाहिँ अहिलेसम्म विसल ब्लोवर एक्ट भन्ने कुरा छैन होइन त, मैले कतै उजुरी कसै कुनै नेताको उजुरी दिन पर्यो भने पनि त्यसलाई प्रपरली प्रोटेक्ट गर्ने भन्ने एउटा के भन्छ तिम्रो कम्प्रिहेन्सिभ कानुन नै छैन कि, दुई चारवटा लाइन शब्दहरू लेखिएका छन्, त्योभन्दा बाहेक हो बिना।
छैन, बेनामी दिन पाइयो त्यति मात्रै हो त्यहाँसम्म।
बेनामी दिन पाइन्छ।
तिम्रो च्यानलको नाम के रे? Why so offended. तिम्रो च्यानलको नाम ऱ्यान्डम नेपाली होइन, दिपेशको नेपाली कमेन्ट, सुदीप भाइको
हजुर, सुदीपको इनडेप्थ
इनडेप्थ स्टोरी,
इनडेप्थ स्टोरी।
स्टोरी, उसको चाहिँ प्रोजेक्ट कुरा, ऊ मिसगाइडेड नेपाल र कसैले पनि आफ्नो नाम त प्रयोग गरेको छैन त्यहाँ।
अमृतको मिसगाइडेड नेपाल, सरोज दाईको प्रोजेक्ट कुरा, आफ्नो नाम प्रयोग गरेको छैन त्यहाँ कसैले।
तिमीहरू सबैजना ब्यान्ड
त्यो त ब्यान्ड, त्यो त अझै त्यो त एउटा तब्का भयो, त्यो तब्का बाहेकको देखेको अझ ठुलो मास भनेको आफ्नो नाम बाहेकको जति पनि फेसबुक पेज क्रिएट गरेको छ
श्री जङ्गबहादुर राणा होइन, ऊ त के के पोस्ट गरेर हुन्छ त्यहाँ होइन, अब ऊ त गयो।
गयो होइन त।
अब अझै होइन ट्विटरमा अझै त्यो त अझै मास, त्यस्तो मास जेनरली ट्विटरमा देखिन्छ कि एकदम रेलेभेन्ट इन्फर्मेसन पोस्ट गर्ने, कमेन्ट्री गर्ने, ऊ गर्ने, तर उनीहरूले आफ्नो नाम प्रयोग गरेका हुँदैन, जहिले पनि सुडोनियममै उनीहरूले फङ्सन गरिरहेका हुन्छन्।
हुँदैन।
टेक्निकली त्यो पनि इलिगल बनाइदियो कि यो कानुनले त।
वेट, हाम्रो लिट्रेचरमा स्युडोनिम युज गरेर पब्लिस गर्दैन र?
मजाले
पाउँछ, त्यही
अब त्यो पनि
धेरै अगाडि गर्छ,
भनेको होइन, अनलाइन पाइएन।
नपाउने हो यो अन्तर्गत।
अनलाइन पाइएन
अनलाइन पाइएन।
मैले त्यो किताब इबुक निकाल्यो भने जेल गइस् होइन, फिजिकल बुक ठिक छ।
जेलकै।
सो भनेपछि गाइज, यो बेसिकली बिलले ब्यान गर्न खोजेको चाहिँ नि नयाँ जेनेरेसनलाई चाहिँ नि यो युज गर्छस्, किनभने के भन्छ, maybe there is still one तब्का of society that is okay with printed book, but then there is huge population that wants e books होइन।
ठिकै छ।
त्यहाँ गयो भने चाहिँ नि स्युडोनियम राख्न नपाए, के पनि गर्न नपाए, त्यो प्रिन्टेड किताबमा पाए।
ए हजुर हो पाएँ।
सो मैले कमेन्टमा गएर कसैलाई गाली गर्न पाएन, तर त्यही कुरा पर्चामा छापेर 1 लाखवटा पर्चा बेच्न बाँड्न पाएँ।
त्यो भयो भने चाहिँ म्याक्सिमम् भयो भने गाली बेचिदियो, गानु मात्रै अट्र्याक्ट हुने भयो, ऊ भयो।
हो,
त्यही कुरा अनलाइनमा मैले पोस्ट गरेँ भने चाहिँ त 5 वर्ष जेल जानेको तरिकाले कानुनमा पक्राउ गर्ने भयो। त्यसरी चाहिँ मिसम्याच भएको छ यो कानुन भन्ने कुरा भयो।
सो हामी एनोनिमस बन्न पनि नदिने। अनि वेराइज यो त्यो त हो, वेराज अर्को के अरे,
कसरी रोक्दो रहेछ हेरौँ न।
कसरी भन्नु, कसरी रोक्दो रहेछ।
वेराज हामीले फेरि यसमा प्राइभेसी र डेटा प्रोटेक्सनको कुरा पनि खासै गरेका छैनौँ क्या, यसमा छैन कि बिलमा के
छैन नेपालमा डेटा प्रोटेक्सनको कुरा कहाँ गरेको छ त नि?
काहीँ पनि छैन।
प्राइभेसी एक्टमै पनि डेटा प्रोटेक्सनको कुरा गरेको छैन।
सो एक्चुअली सोसल मिडिया प्लेटफर्म्सहरूलाई अहिले नेपालले दिन सक्ने सबभन्दा बेस्ट दनक भन्ने थियो भने त डेटा प्रोटेक्सन ल नै यस्तो खतरा स्ट्रङ बनाइदिएर होइन,
एक्ज्याक्टली
यहीँ राख डेटा, त्यही राख भन्न सक्थ्यो।
या अब के अरे यो जिडिपिआर मोडल ल्याउने कि कुन मोडल ल्याउने, जे ल्याए पनि हुन्थ्यो नि त होइन र, ल्याउन सकिन्थ्यो नि।
हो हो त्यो गरेकै, त्यही भनेको मैले अघि जे जे चाहिन्छ त्यो राखेको छैन होइन। अर्को एङ्गलबाट चाहिँ यो चाहिँ त्यसले कानुन बनाउने बेला चाहिँ हामी नियमन गर्छौँ भन्यो, तर नियमन कसरी गर्छौँ भन्दाखेरि उसले ल्याएर ट्याक्ससम्म तिर्ला, त्यतिसम्म नियमन गर्ने भयो। त्यसपछि बाँकी सब नियमन त हामीलाई गरेको छ नि त, सोसियल मिडियालाई गरेको छैन नि त त्यहाँ नियमन त।
हो हो हो
नियमन के छ भन्दाखेरि मेरै पोस्ट डिलिट हुने हो, उसको पोस्ट ऊ त हुने होइन, मेरै भोइस बोल्यो भने म जेल जान सक्ने चान्स हुने हो। सो नियमन सोसियल मिडिया इटसेल्फलाई छैन कि। खोल के को ओढाइयो भन्दाखेरि हामीले त टिकटकलाई ल्याएर रेजिस्टर गराउनु खोज्या हो, मेटालाई चाहिँ यहाँ ल्याएर रेजिस्टर गराउनु खोज्या हो। त्यो रेजिस्ट्रेसनको एउटा पार्ट ल्यायो, त्यो रेजिस्टर गर, त्यसपछि डिलिट गर भनेर डिलिट गर, त्यति मात्रै त छ नि, अरू केही छ र कानुनमा?
छैन,
उनीहरूको त केही पनि छैन नि त, रेस्पोन्सिबिलिटीमा त छैन नि त। तर हामीलाई चाहिँ के गर्थ्यो त, मेरै पोस्ट डिलिट गर्ने, मैले भनेको कुरा यो हुने, उसले भनेको कुरा यो हुने गर्ने एङ्गलबाट चाहिँ यो कानुन लिएर आयो। प्राइभेसीको कुरा भन्छु नि, मैले गएर जान्छु। अब मैले भन्छु 4chan example, त्यो I'm not very fond of 4chan।
कुन कुन कुन
4chan भने एउटा चाहिँ it's a social media होइन, त्यो नेपाल आएर किन रेजिस्टर गर्छ त्यसले?
ए अँ
गर्दै गर्दैन
गर्दै गर्दैन। अनि the whole idea of 4chan for example is anonymity, Reddit itself right.
anonymity ready
मैले रेडिटमा मेरो नाम चाहिँ मैले के के राखेको छु,
त्यही त।
हो।
मेरो 15वटा अकाउन्ट छ त्यहाँ, मेरो 15वटा अकाउन्ट छ, गाली गर्न नै युज गर्छु म त्यहाँ, रियल कुरा हो। मन परेन मेरो नाम प्रयोग गर्नु छैन भने तैँले यसलाई किन गाली गरेर चेपाइदिएको कुरा लेख्छस् भन्नु पर्ने, मेरो नाम ऱ्यान्डम नेपालीबाट थाहा हुनु भएन नि त, म उतातिर गाली गर्न प्रयोग गर्छु, त्यसलाई गर्छु म, त्यो मेरो अधिकार हो, गोल गाली गर्न पाउने अधिकार। मुख छाड्दिनँ होला तर गाली गर्न पाउने अधिकार, ऊ गर्ने डिसेन्ट गर्न पाउने अधिकार त छ त, एनोनिमिटी एनोनिमस भएर म त युज गर्छु, मेरो त छ।
Absolutely.
के के छ, के के छ, 15वटा अकाउन्ट राखेको छु, 15वटा अकाउन्टमा 15वटा अप्टिक पनि हानिदिउँला पऱ्यो भने त। अब यसको बेस्ट एक्जाम्पल केभिन ड्युरेन्टले आफ्नो ट्विट गर्थ्यो, आफैले लाइक गर्थ्यो, त्यस्तो एनबिए प्लेयरले त गर्छ भनेपछि ऊ त नेपाल आएर जेल जाने भयो त ऊ त।
त्यही भएर
त्यो पनि भएन भने टर, को को छ यहाँ टर होइन, टर छ। हामीले हाम्रो कलेज विरुद्ध चाहिँ उतातिर हुँदाखेरि चाहिँ टरबाट हामीले चाहिँ मेसेज प्रवाह गर्न सक्थ्यौँ भने नेपालको प्रहरीसँग पावर त्यति छैन कि मेरो टर आएर बन्द गराओस् भनेर। याद गर्नुहोस्, the onion router है,
अनि के अरे के
कति
परेको छ लास्टै लास्टै दाइले।
तिमीहरूलाई लाग्छ अझ ट्रुथ सोसल आएर नेपालमा रेजिस्टर गर्छ भनेर
ट्रुथ सोसल आएर नगरोस् पनि ठिकै छ।
वाउ, सो
होइन? अब टेक्नोलोजी बुझे सांसदलाई सोधौँ न एउटा कुरा अझ
नसोध, म त after few days of parliamentary fiasco I am like angry all the time.
यो होइन, मैले तिमीलाई सोध्नु खोजेको कुरा अलिकति त्यो प्राइभेसीको कुरा सँगसँगै
हजुर,
यो नेपालमा आएर सोसियल मिडियाहरू रेजिस्टर गर भन्ने कन्सेप्ट नै भाइबल छ भनेको कि अहिलेको डे एन्ड एजमा?
I mean, कुराकानी चाहिँ हुनुपर्छ होइन। मलाई एकदम कन्सर्न, मैले अघि पनि भने नि होइन, there is this brand new गजबको टेक्नोलोजी, त्यो कसरी युज गर्ने भनेर केही सिकाएको छैन। प्यारेन्टल चाइल्ड प्रोटेक्सन, बुलिङ ग्रुमिङको अलिअलि आएको छ होला, it's to late के। तर कानुनमा लेख्दैमा there is nothing, त्यो कानुन चाहिँदैन नि त। हाम्रो स्कुल्सहरूमा पेरेन्ट्सहरूलाई ग्रुमिङ यसरी हुन्छ अथवा त्यो buying that software to identify, त्यो गर्न कसैले रोकेको छैन के, गरिरहेको छैन के। So it feels very much like again goes from the same thing, I want to control rather than facilitate, right? अनि I don't know how much money हामीले नेपालबाट is being used in this ad space or कन्टेन्टबाट generate भइरहेछ। It will be useful to know the size of that economy. मलाई लागेको चाहिँ नि हाम्रोमा double taxation, we need to prevent that, होइन?
Yeah.
When you guys get paid, उता पनि ट्याक्स तिरेर आउँछ, यहाँ ल्याउँदा यहाँ, that is what is मेरो प्रायोरिटी भयो। That would be the first thing I will try to be like, यार good you are making money, होइन, good you are employing people, double tax नतिर्ने गरी के गर्ने। सो त्यसको लागि दर्ता गर्नुपर्छ भन्ने एउटा कुरा हो, होइन? त्यो पर्सपेक्टिभबाट चाहिँ नि I would have taken steps.
Maybe अब प्रोसेस त्यो कार्यविधिकै कुरा हुन्छ फेरि हो होइन, कसरी बोलाउने भने किन सोसियल मिडिया त सबै कुरा हुनसक्छ। टेक्निकल्ली तपाईँको त त्यो डुओलिङ्गो पनि सोसियल मिडिया भयो यो कानुनको अनुसार त
हो त,
Yeah.
होइन, किनकि त्यहाँ मान्छेसँग इन्टरेक्ट गर्न मिल्छ, ऊ गर्न मिल्छ, मेसेज गर्न मिल्छ, मलाई च्यालेन्ज गर्छु भन्ने कुरा पनि आयो। अब डुओलिङ्गोलाई यहाँ आउने किन भन्ने, यहाँ रेजिस्टर गर्नुपर्ने जरुरी क्या, त्यो नहुने बित्तिकै यहाँ ब्यान गर्नुपर्ने हो भने त्यसले हाम्रो अधिकार कुण्ठित पार्ने हो कि होइन, त्यो सबै एङ्गल पछि गएर हाम्रो
Oh.
त्यो मात्र होइन, राष्ट्र भएको यति थोरै पानी छ, अब त्यो पानी यो टेबल पुस्न युज गर्ने कि पिउने हो क्या?
हो।
We don't have that much resources.
मैले तपाईँले भनेको कि एक्ज्याक्टली कुरा हिजो मात्रै मैले साइबर ब्युरोमा कहिलेकाहीँ परिरहेको हुन्छ मेरो, किन भन्दाखेरि त्यहाँ कामै त्यस्तो छ आफ्नो होइन कामै त्यस्तो छ।
Prioritization. तिमी लयर हो।
साइबर ब्युरोमा जाँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि अस्ति नै हामीले 28वटा कम्प्युटर पक्ड्यौँ यो चाइनिजहरूको ऊबाट। अब हामीसँग त्यो फेसिलिटी नै छैन त्यो 28वटा कम्प्युटरको सबै हार्ड डिस्क स्क्रेप गरेर कहाँ कहाँ के के डेटा छ भनेर, अनि ऱ्यान्डमली सेलेक्ट गरेर एक दुईवटा चेक गर्ने हो हामीले भनेर भन्नुभयो। अनि म गएँ हिजो उहाँको बिचरो त्यो माथि थर्ड फ्लोरमा 5 नम्बरको कोठामा त्यहाँ 4वटा कम्प्युटर 1 2 3 4 5 6 6वटा 7वटा कम्प्युटर राखेको छ, त्यहाँ नै रहेछ नेपालको साइबर फोरेन्सिक।
ए
अनि मलाई माया लाग्यो क्या। त्यसपछि मैले पनि के लाग्यो भन्दाखेरि ठुल्ठुला कुरा गरेर गाली त गरेँ बिचबिचमा, त्यहाँ देखेर रिसोर्स पनि सरकारले कति दिएको छ यार त्यो साइबर ब्युरोलाई भन्ने कुरा। अब सोसियल मिडियामा मेरो अब के भने मैले दफा 47 कुरा फेरि घुमाएर गएर त्यो मिडिया त्यो मुद्दा चलाउन सजिलो हुने भयो कि, किन सोसियल मिडियाको स्क्रिनसट छ, ल्यायो अकाउन्ट दिए त भनेर झ्याममा झापड हान्यो एकचोटि, अकाउन्ट दिइहाल्छ, हेऱ्यो स्क्रिनसट आयो, मुद्दा चलायो, फरक होइन टेराम्याक्स।
अब टेरामक्स पनि ल्याउने होला नि।
अब रियल डेटा लुकाएर राखेको डेटा, चाइल्ड पोर्नोग्राफी मान्छेले कसरी कसरी लुकाएर राखेको हुन्छ, त्यो त स्क्रिप्ट गरेर निकाल्न त धेरै दुःख हुन होला मान्छेहरूलाई त, त्यहाँ गर्न त त्यो रिसोर्सै दिएको छैन। अनि यो मुद्दा हामीले लिने र भन्ने कुरा त उहाँहरूको पनि मनमा आउँछ नि त। अब यो सोसियल मिडिया विधेयकै आइसकेपछि यो पास भएर ऐन भएर निस्क्यो भने त कतिवटा मुद्दा जाने होला, त्यो सबै ह्यान्डल गर्ने रिसोर्सेस साँच्चै छ र?
त्यही त भने, this is the thing के कसैले अहिलेसम्म क्वेसन नगरेको, जे पनि जाऊ पुलिसकोमा जाऊ भन्छ। Police are so under resource, so under paid, यति धेरै बुलिड बाई उनीहरूको के भन्छ chain of command or public figures. मलाई त माया लाग्छ।
सेम कुरा के अदालतमा मैले त्यो एड गर्दाखेरि लास्ट टाइम पनि एआईको हामी सँगै थियो एउटा उसमा कन्फरेन्समा, त्यो बेला कुरा गर्दाखेरि एकजना भने मलाई कानमा आएर भन्नुभएको थियो कि यो तपाईँले सबै कुरा गर्दाखेरि एउटा कुरा एड गरिदिनुहोस् न भन्नुभयो त के भन्दाखेरि यार ओभरअल बजेटको कति पर्सेन्ट दिन्छ जो जुडिसियरीलाई नेपालमा भन्दाखेरि 1% भन्दा कम, अनि त्यसले कसरी चाहिँ काम गर्छ त जुडिसियरीले 1% भन्दा कम बजेट दिएर, अनि यसलाई इफेक्टिभ बनाउने कसरी भन्ने, एआई बनाएर चाहिँ हामी इफेक्टिभ बनाउने भनेर ठुल्ठुलो कन्फरेन्स चाहिँ गरियो होइन।
ए त्यही त। या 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 त्यही त।
त्यो एआई डेभलप गर्न कति पैसा लाग्छ, त्यो 1%ले त्यो स्यालेरी तिर्देखि सबै कुरा म्यानेज गर्नुपर्ने ठाउँमा उनीहरूले एआई इम्प्लिमेन्ट कसरी गर्छन् होला, त्यो कुरा पनि हेर्न जरुरी छ भनेर उनले भनेको कुरा एकदम रियल कुरा हो कि यो टेक्नोलोजीको कुरामा सरकारले जति ध्यान दिएर बजेट छुट्याउनु पर्ने हो त्यसरी छुट्याएको पनि छैन, न प्रहरीलाई, न जस्टिस सिस्टमलाई, न कसैलाई होइन।
एक्ज्याक्टली। छैन।
सो त्यसले गर्दाखेरि पनि अझै यो कानुन पास भयो भने मुद्दाको थुप्रो चाहिँ अर्को एक चाङ थुप्रो चाहिँ लाएर बस्नेवाला छ नेपालमा।
अनि त्यो ट्राफिक जाम हुने बित्तिकै के हुन्छ, पावर लाग्छ क्या। ट्राफिक जाम हुने जहाँ पनि ट्राफिक जाम हुन्छ, कामको ट्राफिक यताउति पावर लाग्छ, कुनै कुन मुद्दा सर्लक्क अगाडि बढ्छ, इन्भेस्टिगेसन फास्ट हुन्छ, अरू पेन्डिङमा हुन्छ।
बढ्छ
अनि फेरि यो भन्छन्, अनि यो प्लिज यो गरिदिनु न, अनि पैसा चल्छ। This is why it's so important to design processes, bottleneck नहोस् भनेर के।
सो इभेन्चुअली यो सेन्सरसिप एकदमै धेरै गर्न खोजिरहेको डिरेक्सनमा मुभ भयो जस्तो लाग्दैन? I mean last, specially last 10 years भनौँ न, एकदमै धेरै के देखिरहेको, सुनिरह पनि, किनकि यो this is almost a replica of त्यो बिचमा एकचोटि निर्देशिका आएको थियो नि एउटा, होइन त?
हो। हो, सेम त्यही नै हो।
सोसियल मिडिया निर्देशिका हो कि नै त्यो नामै त्यही थियो कि डिरेक्टिभ आएको थियो होइन?
हो, निर्देशिका या डिरेक्टिभ आएको थियो या सोसियल मिडिया डिरेक्टिभ आएको थियो, I think last to last year TikTok ban हुने हाराहारीमा है।
ए ल ल, त्यतिखेर त्यो के अरे युट्युब पनि च्यानल पनि रेजिस्टर गरौँ होला लेखेर धेरै कुरा आएको थियो नि त्यो टाइममा।
हो हो, त्यो बेला 5,000 कति कति रुपियाँ तिरेर 5 लाख तिरेर युट्युब रेजिस्टर गर्ने, म
5 लाख 5 लाख रेजिस्टर
हो।
त बन्द गरिदिन्छु, त्यति कमाएकै छैन मैले रे।
हो, मैले नि बन्द गरिदिनु होला त्यति।
विनायकले चाहिँ कमाएको छ।
ए
बिना धेरै कमाएको छ। ओके, के अरे मैले भनिरहेको कि अब यो त्यो लेभल अफ सेन्सरसिप गर्छु भन्दाखेरि त एकदम पब्लिकमा त एकदम क्लियर मेसेज जानुपर्ने होइन कि हाम्रो नेताहरूले हामीलाई चाइना बनाउनु खोजिरहेको भने जस्तो सिमिलर होइन?
बरु चाइनामा नि योभन्दा ओपन छ होला,
कहाँ लोकतन्त्र छ, बहुदलीय छ, व्यवस्था छ, त्यस्तो कहाँ भन्न मिल्छ? गफ नदेऊ न, त्यही भन्छ।
चाइनामा नि योभन्दा ओपन होला बरु।
के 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 सोध्छौ विनायक त्यो बारेमा तिमी, यो सेन्सरसिपको कुरामा?
के बारेमा? यही सेन्सरसिप। मेरो बिलिफ चाहिँ के हो भने best form of censorship is self censorship. सिधै कुनै पनि थटलाई चाहिँ सेन्सर गर्नु हुँदैन होला, त्यहाँ क्याभियट्सहरू हुन्छ होला, तर यदि गर्ने नै हो भने त्यो चाहिँ वेल डिफाइन्ड हुनु पऱ्यो। जुन लेभलको क्रिमिनलाइजेसन भइरहेछ नि त्यो लेभलको क्ल्यारिटी पनि चाहियो कि नियमन चाहिन्छ, अफकोर्स चाहिन्छ, म अग्री गर्छु त्यसमा। सोसियल मिडियामा भए नभएको के के चिजहरू हार्मफुल चिजहरू पनि छ, नियमन डेफिनेटली चाहिन्छ, तर वेल डिफाइन्ड त हुनु पऱ्यो नि त। त्यो लेभलको पनिसमेन्ट, त्यो लेभलको दण्ड जरिवाना छ भने त, त्यो लेभलको क्रिमिनलाइजेसन भइरहेको छ भने त क्ल्यारिटी दिउँ न त, के के चिजलाई चाहिँ गर्ने त, भेग टर्म्सहरू नराखौँ न।
छ यो त। मलाई सेन्सरसिपको कुरा, मलाई त खासै सेन्सरसिप गर्न आउँदैन खासै होइन, मैले होइन, म त बोलिदिन्छु, म त होइन, मलाई त मन लागेको कुरा बोलिदिन्छु म त।
तिमीलाई त आउँदैन थाहा छ मलाई।
रेडिटमा 15वटा अकाउन्ट।
रेडिटमा 15वटा अकाउन्ट खोलेर म गाली गर्ने मान्छे हो म त होइन। होइन त, चलो होइन, बोलिदिन्छु म, बोल्न मन लागेको कुरा बोलिदिन्छु पनि।
एकदम एकदम एकदम।
तर सेन्सरसिपको इस्युमा त भने नि मैले, it stems from त्यही बेला अघि यो कानुनको हो। मैले भन्छु यार, एक जमानामा के के कुरा रेजिस्टर गर्नुपर्छ र त्यो प्रेस काउन्सिलको मातहतमा आउने कस्तो भन्दाखेरि एभ्री डे वा रेगुलर कन्टेन्ट प्रड्युस गर्ने मान्छेहरूले चाहिँ सबैले गरेर रेजिस्टर, बिहान बिहान उठेर म टिकटकमा नाचेँ भने रेजिस्टर गर्नुपर्ने हो कि होइन? अनि प्रेस काउन्सिलले मेरो नाचलाई चाहिँ हेरेर तैँले यसरी नाच्न पाउँछस् भन्न पाउने हो कि होइन? होइन। दोस्रो कुरा मोरालिटीको कुरा राखिन्छ। मलाई सबभन्दा चित्त नबुझ्ने कुरा भने कानुनमा मोरालिटी, मोरल पोलिसिङ कानुनले गर्ने होइन, त्यो सोसाइटीले आफ्नो तरिकाले गरिरहेकै छ कि दुःख पाइसकेका छौँ त्यसमा धेरै हामीले होइन। मोरल पोलिसिङ गर्ने काम कानुनले गर्ने होइन, त्यो स्लिपरी स्लोप हो भन्छु जहिले पनि, जुन पनि ठाउँमा होइन। मोरालिटी यो त्यो भन्छ, कसको मोरालिटी भन्छु म जहिले पनि के, कसको मोरालिटी? मेरो मोरालिटी ठुलो कि तिम्रो मोरालिटी ठुलो? प्रहरीको मोरालिटी ठुलो कि अर्को मोरालिटी? कुनै कुनै देशमा एङ्कल देखाउन नहुने भन्ला। इजिप्टको इक्जाम्पल लिउँ, इजिप्ट यो भए अहिले एउटा केटीले चाहिँ बिकिनी लाएर पोस्ट गर्यो भनेर उसलाई जेल हालिदियो, त्यस्तो मोरालिटी देश खोजा हो कि होइन हामीले अहिले? त्यो पनि सोच्छौँ, किन यो कानुनले त राखेको छ त त्यो बाटो। मैले बाटोमा मेरो वाइफलाई अँगालो मारेर हिँड्यो भने त्यो पनि पिडिए हो कि होइन? कसले डिफाइन गरिदिने त्यो होइन मोरालिटीको इस्युमा के? त्यस्तो तरिकाले चाहिँ कानुन लिएर आइसकेपछि अटोमेटिकल्ली त्यो सेन्सरसिप त हुन्छै हुन्छ। मैले भने टिकटकै इक्जाम्पल, अब मैले रेजिस्टर गर्नु पऱ्यो भने च्यानल गएर 5 लाख तिरेर मैले टिकटक सेपरेट गर्ने, युट्युब सेपरेट गर्ने त्यो 5 लाखको लागि, अनि इन्स्टाग्राम मैले सेपरेट गर्ने हो भने त्यहीँबाट त्यो प्रोसेस सुरु गरेको छ नि, त्यो कन्ट्रोलिङ मेकानिजम के। अनि जति नै भने पनि म चाहिँ होइन प्रेस काउन्सिल भन्छन् यताउता भन्छन्, म चाहिँ मैले देखाएको छु कि त्यहाँ कसरी फङ्सन गर्छ भनेर क्या छ त, किन नहुने, मैले देखाएको छु नि त त्यहाँ फङ्सन
त्यहाँ पनि दलीयकरण छ होइन त?
कोर्स छ।
गरेर। हामीले त मान्छे लिएर गएछौँ नि त त्यहाँ, मान्छे लिटरल्ली मान्छेलाई मर्का परेर गाली बेइज्जती भएछ, त्यो न्युज हटा भन्दाखेरि मिलापत्र मुद्दा हाल्न मिल्दैन भनेर मिलापत्र गरिदिउँ अनि छोडिदिउँ भन्ने तरिकाले मान्छेको इमेज बिगारिसकेपछि त्यस्तो लेभलसम्म हामीसँग आएको छ नि त मान्छेहरू त्यहाँ। सो त्यहाँ पनि मैले गर्दिनँ। त्यसैले मलाई मान्छेले नै प्रेस काउन्सिलमा दर्ता गरौँ, म किन गरेँ, म त्यसको मातहतमा आउनै चाहन्न। मेरो स्पिच मैले फ्रिली बोल्न पाउँछु, म कानुन नतोडी नतोडी बोल्छु, तर फ्रिली बोल्न पाउनुपर्छ भन्ने मेरो चाहिँ धारणा छ कि। त्यसैले यो सेन्सरसिप, सरकारको कन्ट्रोल स्पिचमा स्पेसल्ली, किनभने संसार बनेको थट्सले हो, ह्युमन माथि अगाडि बढेको थट्सले हो, सबै यो थट्स हुन सकेन र थट्स प्रभाव हुन सकेन भने मान्छे कहिले अगाडि बढ्न सक्दैन र थट्सलाई कन्ट्रोल गर्न मिल्दैन भन्ने मेरो बेसिक धारणा हो। अरू भयो भने म बाटोमा आउँछु।
त्यो एउटा इन्ट्रेस्टिङ छ कि 16 ङमा होइन अन्धविश्वास फैलाउने भनेर नि लेखाएको छ कि होइन, अन्धविश्वास फैलायो भने पनि त्यसलाई क्राइम मान्ने भनेको छ होइन।
हजुर।
अब एकदम सजिलो कुरा, बेसार पानी,
त्यो भनेको त बेसार पानी
होइन, मैले त
बेसार पानी
होइन त?
हो,
त्यो मात्रै नगरेर एकछिनलाई अन्धविश्वास कसको लागि एकछिन त्यो अघि त्यो मोरालिटीकै कुरामा आउँछ।
मैले त्यही भनेको हो,
राष्ट्रले भनेकै हामी नेपाल त के अरे एकदम हिन्दू बाहुल्यता धेरै भएको देश होइन त।
हो।
सो भगवान् मान्ने कुरादेखि लिएर पूजापाठको कुराहरू जति पनि गर्छौँ, भगवान् विष्णुले कहाँबाट के निकाल्नु भएको थियोदेखि लिएर अब धेरै कुरा छ होइन। अब त्यो कुरा त धर्म प्रचारदेखि लिएर यो सबै अरू टाइम के अरे स्वस्थानीदेखि लिएर तिम्रो सबै कुरो सत्सङ्ग गर्दा पनि युज हुन्छ। मान्छेले अलि धार्मिक मान्छेहरूले सोसियल मिडियामा आएर पनि लेख्छन्, यो चाडपर्व यो तरिकाले मनाइया हो भनेर पनि लेख्छन् होइन त। अनि सँगसँगै अरू प्रयोग भएको शब्द अघि नै मैले भनेको थिएँ नि, मान प्रतिष्ठामा आँच आउने होइन। अनि त्यसपछि यो मिथ्या सूचना भन्ने कुरा पनि खास मैले त अलिकति कन्फ्लिक्टिङ नै लाग्छ कि के हो के होइन भनेर। अनि यसो हेऱ्यो, सबभन्दा अगाडि भीमरावल सम्झिन्छु है, उहाँको लेखाइ हेर न जहिले पनि, उहाँ त कन्सपिरेसी थ्योरिस्ट, नेपालको सबभन्दा ठुलो कन्सपिरेसी थ्योरिस्ट जस्तो लाग्छ मलाई चाहिँ होइन।
के भन्नुभएको थियो उहाँले? ए म त फलो गर्दिनँ कि धेरै, मलाई मतलबै लाग्दैन।
उहाँले जे कुरामा पनि के अरे यो इन्टरनेसनल हो के तिम्रो नेपाललाई यो गरिरह हो, यो नेपाल खतरा छ, नेपाल बाहिरी तत्त्व, या
बाहिरी तत्त्व अराजक।
बाहिरी तत्त्व, ए अँ हो, मैले बुझेँ, एमसिसीको बेलादेखि नै हो यो त।
बाहिरी तत्त्व होइन। त्यसपछि अर्को मान्छे याद आउँछ मलाई, हाम्रो I think Mahesh Basnet होइन।
मलाई नि धेरै गाली गर्नुभयो यसको बारेमा।
उहाँ त लास्ट राउडी मान्छे, त्यसमाथि उहाँ लेख्नुहुन्छ नै राउडी पाराले सोसियल मिडियामा, अनि फेरि जे पनि लेखिदिनुहुन्छ। त्यो कोर्टमा एउटा केस चलिरहेको हुन्छ, उहाँको डेफिनेसन त्यहाँ अर्कै भइसकेको हुन्छ।
विनायकलाई पनि, विनायक मलाई फोटो हालेर हामी 6 युवाले देश बिगारे भनेर लेख्नुभएको थियो उहाँले।
ए त्यो पनि आइसक्यो होइन त।
आइसकेको छ।
त्यस्तै अब दुर्गा प्रसाईको कुरा मल्टिपल छ नि त होइन। सो कि अब मैले एकदम एकदम बुझ्न मन लागेको मलाई कुरा चाहिँ होइन, सुमनालाई सोधौँ न यो कुरा होइन, तिमीलाई पनि पार्लियामेन्टमा कहिलेकाहीँ के टच्च टुच्च सुरु सुरुमा आउँछ इनिसियल्ली होइन दिने गर्ने, अनि अब के हुन्छ त यो बिललाई एकछिनलाई कानुन बनाम, अब यसले पोलिटिसियन्सहरूलाई पनि कभर गर्ने हो त,
पार्लियामेन्टको स्पिच चाहिँ प्रोटेक्टेड हुन्छ होइन,
पार्लियामेन्ट बाहेक भनौँ न अझ।
खास सुरु हुनुपर्ने त त्यहीँबाट हो होइन। मिथ्या सूचना, यो लको बेस्ट युज चाहिँ नि पोलिटिसियन्सहरूलाई गऱ्यो भने हुन्छ, झुटो बोल्न पाइँदैन होइन भनेर। तर I don't know,
यो पार्लियामेन्टमा लाग्छ कि लाग्दैन भन्ने कुरा हामीले I think फर्स्टमा हामीले आन्सर गरेका छौँ कि यो त सेलेक्टिभ एन्फोर्समेन्ट गर्न बनाएको कानुन हो नि त। यो कानुन त सबैलाई जेल हाल्न बनाएको कानुनै होइन कि जसलाई पर्छ त्यसलाई म हाल्छु भनेर बनाएको कानुनमा पर्छ त उनीहरूलाई, जोसँग पावर छ उसलाई पर्छ त, पर्दै पर्दैन नि।
चुन चुन के मारुङ्गा होइन।
चुनचुनकै मारुङ्गा कानुन हो नि त यो त।
त्यो मात्रै होइन, यस्तो हो के अब ल म मेम्बर अफ पार्लियामेन्ट भएँ होइन, तर नेक्स्ट इलेक्सनमा त I hope there will be a lot more people होइन who think like us. अनि उहाँहरूले पोलिटिसियनले गर्ने भनेको त्यो कानुन बनाउने मात्र होइन, त्यो अकाउन्टेबल मात्र होइन, त्यो त त्यो सोच्ने तरिका बनाउने हो नि त होइन। So in a way content creators, you are like actually influencing society, how society perceive something, thinks about something होइन, विश्लेषण गर्ने तरिका वे देखाइरहेको हो नि त होइन। त्यो गर्न त सबैले पाउनुपर्छ, because सबैजना भावी पोलिटिसियन हो, हो कि होइन? भनेपछि अघि जुन भन्यो नि आफूले, थटबाटै सोसाइटी बन्ने हो भनेर, अनि यदि यो लाग्छ भने सबैलाई लाग्नुपर्छ, तर लाग्दैन होइन। अहिलेको कानुन पनि त्यस्तै भइरहेछ, सेलेक्टिभ सेलेक्टिभ सेलेक्टिभ। र यसको मेरो biggest concern is it will prevent dissenting voices. लोकतन्त्र भनेको नै डिसेन्टमा बिलिभ गरेर आएको कुरा हो होइन। That's the essence of democracy, that we are सार्वभौम, we individual are सार्वभौम भनेर। त्यही the very being of असलाई अट्याक गरिरहेछ कि यसले।
यो हाम्रो नेताहरू पनि मार्सबाट आउने होइन, समाजबाटै आउने हो भन्छौँ नि त होइन हामी जहिले पनि।
होइन होला, मलाई त हो जस्तो लाग्छ।
यो तिम्रो त्यो अर्को अर्को ह्यान्डलबाट देऊ न।
फेरि मिथ्या सूचना है फेरि यो, सरी। एट the rate के भनेर हाल्ने होला त्यसमा चाहिँ?
एट the rate मिथ्या सूचना, एट the rate मिथ्या सूचना
अझ मिथ्या सूचना होइन,
Janata are from earth, politicians are from Jupiter.
from Jupiter.
अझ प्लुटो गर्दै नि हुन्छ, पर छन्।
होइन। भनिसकेपछि सोसाइटीको डिमान्ड नै यस्तै खाले ल हो त भने जस्तो पनि लाग्दो रहेछ कि मलाई त कहिलेकाहीँ के।
सर्टेन मासको छ, why not, नबुझेका मासहरूको यसो हो कि कोही कोहीले भोट हालेपछि चेत्छन् नि, त्यस्तै हुन्छ कि कहिलेकाहीँ चाहिँ यो पनि, यो कानुन पास भइसकेपछि।
ठ्याक्कै यसमा एउटा कमेन्ट आएको थियो कि तपाईँहरू डराउनै पर्दैन नि। सोसियल मिडियामा चाहिँ अरू अराजक तत्त्वहरू छन्, यो ल आएपछि त झन् तपाईँहरूलाई सजिलो हुन्छ वाला आइडिया के। अनि होइन नि त, तर त्यो त बुझ्नुभयो मैले भन्न खोजेँ जस्तै त्यो त होइन नि
Yeah, absolutely.
होइन
त। यो ल आएपछि त अघि भने जस्तै चुनचुनकै मारुङ्गा हो नि त, कहाँ आइरहेछ त, कसले के बोल्यो, ल यसलाई कुन कुन दफा लगाउनु मिल्छ, लगाइहाल हानिहाल।
होइन, सोच न, मैले सरी हजुरलाई काटेँ होइन, एउटा कुरा मात्रै एड गरेँ तिमीलाई, मलाई मैले भने अघि मलाई इक्जाम्पल दियो, त के अरे आफ्नो आमा बहिनी बेचेर खाने बाहुन भनेर मलाई कमेन्ट गर्यो होइन मान्छेले, त्यो मलाई अझै पनि छ कि, किनभने one of my first comment that hit me really hard त्यो बेला वान्स अपन अ टाइम होइन। अहिले त मलाई I'm use to it भनेर भन्छु होइन, त्यो बेला लेख्यो। अब मैले त्यो कमेन्ट डिलिट पनि गरिदिएँ गर्न त, अब मैले चाहेँ भने यो कानुनको अन्तर्गत हो मैले रिपोर्ट गर्न पाएँ, तर मैले रिपोर्ट गरेको आधारमा साइबर ब्युरोले युट्युबलाई वा मेटा के अरे यो गुगललाई अल्फाबेटलाई मेल पठाएर आइपी एड्रेस खोजेर त्यसको घरमा गएर यसले कमेन्ट गरे हो कि होइन पत्ता लगाएर म त चलाउँछ र होइन।
यो त एउटा मात्र केस भयो, यस्तो केसहरू कतिवटा हुन्छ।
म्याक्सिमम् कति होला, मलाई एउटा होला, त्यो भिडियोमा अर्को 1500वटा कमेन्ट थियो होला त्यस्तो हो। त्यो 1500जनालाई मैले हालेँ भने 1500जनाको आइपी एड्रेस खोजेर सबैलाई मुद्दा चलाउँछ होला कि म इनफ पावरफुल पोजिसनमा पुगेपछि मलाई कसैले बोल्यो भने त्यो कमेन्टको आधारमा खोजी खोजी चाहिँ घरै पत्ता लगाएर चाहिँ आरोप समात्छ होला, which has more probability.
Exactly.
त्यो पनि हेर्न जरुरी छ जस्तो लाग्छ यो विषयमा चाहिँ, with limited resources.
With limited resources
अहिले अनलिमिटेड रिसोर्स भएको हो सबैलाई पक्रिदिउँ न भन्ने कुरा हुन्थ्यो होला होइन,
हो।
entire नेपाललाई जेल बनाइदिउँ।
हो होइन, घरै जेल बनाइदिन्छु म त त्यसपछि त होइन। त्यो मैले चाहिँ भन्न खोजेको कि so which is higher possibility छ भने अभियस छ कि यसको आन्सर के
तर यो अघि जुन भन्यो नि होइन, समाजबाट आएको नेताहरू, म अहिलेको जुन तरिकाको हाम्रो टिकट दिने सिस्टम छ होइन, र जुन लेभल अफ इलेक्सन बेलाकोमा हक्का हक्की भनिदिरहेको हुन्छन् नि होइन, 6 करोड छ भने मेरो निर्वाचन क्षेत्र हो भनेर, there is absolutely no check and balance that should be done to make sure elections are done properly. मौन अवधिमा के हुन्छ होइन, के हुन्छ, राइट, भर्सेस हुनुपर्ने के हो। यो जबसम्म त्यो फेयर छैन, जनताबाटै सेलेक्टेड भएको सिरियस मान्छेहरू हो र पार्टीभित्रको डेमोक्रेसीको हामीले कुरा गर्ने हो भने मलाई त मैले यो मेरो वीरगन्जदेखिको काठमाडौँको यात्रामा पनि एकदम सुनेको र महसुस गरेको, जनप्रतिनिधि जनताको प्रतिनिधि भइदिएको भए गजब हुन्थ्यो, तर पार्टी प्रतिनिधि भएर बिग्रियो क्या। कहिलेकाहीँ त यस्तो लाग्छ किन यति धेरै मान्छे हायर गर्नुपर्ने, त्यो इलेक्ट गर्नुपर्ने रहेछ त, ठ्याक्क प्रमुख सचेतक र पार्टीको सभापति एकजना बसेर अध्यक्ष बसेर चलाइदिए भइहाल्यो त होइन, किन यति धेरै मान्छे चाहिने कि?
वेब चलाए पुगिहाल्यो।
It again it is to give a very false sense of हाम्रोमा डेमोक्रेसी छ भनेर। जनप्रतिनिधि त छ जस्तो मलाई लाग्न छोड्यो, पार्टी प्रतिनिधि बढी छन्। अनि कहिले जहिले नि के गर्छ, सामूहिकतामा बल छ भनेर एउटा गजबको सेन्टेन्स बोल्छन्, अनि त्यो सामूहिकताको छत्र छायाबाट बाहिर जाने एक्लै पर्ला हो भन्छ। अनि त्यो भनेको basically few people who are super glued to the chair continuously उनीहरूले आफ्नो भ्युज लाग्छ। म उदाहरण दिन्छु, निजामती कर्मचारी विधेयकमा प्रमुख सचेतकले यो दलै पछि युनियन हुनुहुन्न, एउटा ट्रेड युनियन हुनुपर्छ भनेर भनेर आए। त्यति बेलाको कङ्ग्रेसकै सचेतकले, प्रमुख सचेतकले बोले, कङ्ग्रेसबाटै आएको सभापति थियो त्यो समितिको, यो पार्टीको धारणा हो भन्दा हो भन्यो। त्यसपछि त्यो समितिको सभापतिलाई कङ्ग्रेसको सभापतिले फोन गरेर त्यो होइन, त्यो हाम्रो पार्टीको धारणा होइन भन्थे। Are MPs truly free भन्ने पनि समस्या छ। I don't think they are. Party प्रतिनिधि बढी छन्।
True
Where does the loyalty lie? Party.
Party
अनि पार्टी कसरी चल्छ? फ्यु पिपल, आन्तरिक लोकतन्त्र इज झुर होइन। अनि त्यो भनिसकेपछि जनताबाट आउँछ जुन तिमीले भन्छ आएकै छैन। त्यसैले त राइट, यो जुन निर्वाचनहरू आउँछ, it's so important to have a lot of independent voices to check and balance.
त्यो पनि additional अस्ति तिमीले रेज गरे जस्तो लागेको थियो, यो पेटिसन्सहरूलाई पनि स्पेस दियो।
स्पेस देऊ।
अनि फेरि बाई the way historically हाम्रो नेपालमा प्राइभेट बिल्सहरू रेजिस्टर, I mean register त भयो होला, टेबलै भएको छैन कहिले पनि भएको छ
हुन्छ
होइन, तिनवटा थियो, दुईवटा पास भयो, एउटा पास नभएको त्यो हेम्पवाला हो।
प्राइभेट बिल्सहरू? हेम्पवाला।
वृन्दावासिनीले दर्ता गर्दैछ यो, वेल मिनिस्टर भएपछि I think त्यो ढुस हुन्छ क्या हो होइन, औषधिको छ। I'm in the process of दर्ता गरिङ एउटा प्राइभेट बिल, त्यो electric car conversion allow गर्नको लागि होइन, किनभने त्यो त कार्यविधिमा मात्रै छ, कस्तो रियलाइज नगर्ने कि कसैले गएर कोर्टमा कन्टेस्ट गर्ने, त्यो हार्छ कि त्यो।
okay, ए नाइस।
सो नगर नगर
हराइदिउँ।
कोर्टमा पनि रेडिटमा पनि हो क्या हो, 15वटा अकाउन्टबाट।
दुइटैमा।
क्लोन बनाउँदै
उसैको छ चकाचक।
होइन। So I don't believe we have प्रतिनिधि छन्, प्रतिनिधित्व छैन। So we need to fight for it. That means, sorry, that means you don't have to always be in formal politics, but you need to take interest होइन।
So अलिकति
एउटा चाहिँ त्यो, अनि एकदम कम्प्लिकेटेड ल्याङ्ग्वेजलाई जसरी सिम्प्लिफाई गरिदिएर हुन्छ नि, we need more of that to explain. यस्तो त्यो नेपाली, त्यो लिगल नेपाली भाषा यस्तो गाह्रो छ नि त होइन, त्यसलाई सिम्पल के बोलीचालीको भाषामा एक्सप्लेन गरिदिनु पऱ्यो। र पोलिटिक्सलाई, राजनीतिलाई यस्तो विधि हाउगुजी बनाइदिएछ नि, it's not like that के, take it from, it's not like that. I think तिमीहरू जाने हो भने पार्लियामेन्टमा you will be better than 90% of the parliamentarians in terms of making sure पिपलको voice are represented. So प्रतिनिधित्वको लागि चाहिँ we have to get very active.
त्यो त लाग्छ, तर त्यो जाने प्रोसेसको झमेला सम्झेरै जानु मन लाग्दैन थियो।
एक्सपिरियन्स पनि गर्नुभएको छ तपाईँले त अझ।
फेरि फोन गरेर दुर्गा प्रसादसँग 2 करोड माग्नु पर्ने।
यो उ गरौँ न त, let's try to streamline लास्टमा अब अलिकति अलिकति कन्क्लुड पनि गर्न खोजौँ होइन। एकदम जुन कन्भर्सेसनबाट स्टार्ट गरिरहेको थियो अलिकति त्यही कन्भर्सेसनतिरबाटै एन्ड गर्न मन लाग्यो। हामीले सोसाइटीको नर्म्स एकतिर हुन्छ, ल एकातिर हुन्छ, हाम्रो आफ्नो राइट्स, हाम्रो आफ्नो फ्रस्ट्रेसन्स, हाम्रो यो सब एकातिर हुन्छ होइन। अनि त्यसपछि क्रिएटिभिटी भनौँ न, क्रिएटिभिटी नै अर्कोतिर हुन्छ होइन। हामीले त्यो लाइनलाई ड्र कहाँ गर्ने एउटा कुरा। सेकेन्ड कुरा चाहिँ अघि सुमनाले भने जस्तो लागेको थियो होइन, what's good for you might not be good for me, what's offensive to you might not be offensive for me. Dictate कसले गर्ने यो कुरा के छ राष्ट्र
कसले डिक्टेट गर्ने?
डिक्टेट गर्ने कुराहरू यो हामीलाई लाइन कहाँ ड्र गर्ने?
लाइन त ब्लर्ड छ जस्तो लाग्छ, it's not a straight line, grey line छ कि एकदमै।
Can't be, will never be straight line.
True.
त्यसैले पनि यसलाई चाहिँ यो तरिकाले रेगुलेसन गर्नु हुँदैन भन्ने कुरा हो कि, किन एउटै शब्दको होइन, म यहाँ भन्न चाहन्न होइन, तर एकदम नेपाली बोलीचालीमा एकदम प्रयोग गर्ने एउटै शब्दलाई कुन टोनमा र कसरी टोनमा र कुन कसरी भन्ने हो भने चोरै शब्द भनौँ न, कस्तो चोर रहेछ भनेर चोर भनेर भन्नुमा फरक छ नि त होइन। त्यही शब्दको बोलीचालीमा आउँछ, तर अदालतमा आउँदा लिपिबद्ध गर्दाखेरि चोर लेखा मात्रै देखिन्छ, ए यसले त चोर भनेर रहेछ क्या हो भन्ने एङ्गलबाट कुरा आउन सक्ला। सो त्यो कारणले गर्दाखेरि चाहिँ स्ट्रेट लाइन होइन, ब्लर्ड लाइनै हो। त्यसैले रेगुलेसन यसरी स्पिचलाई चाहिँ यसरी रेगुलेसन गर्न गाह्रो हुन्छ, यसलाई डिफ्रेन्ट तरिकाले रेगुलेट गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो त ओभरअल धारणा नै त्यही नै हो।
यो रेगुलेसनको कुरामा पनि अघि हाम्रो इन्फर्मल कन्भर्सेसन गर्दा सुमनाले भनेको थियो नि, म यति धेरै के अरे डिफ्रेन्ट एज ग्रुपसँग काम गर्छु, स्पेसली यङ भाइ बहिनीहरू, अनि उनीहरूले बोले भाषै बुझ्दिनँ मैले भनेर भन्दै थियो होइन। अब भने नि अब त्यसलाई पनि अब जस्टिफाई गर्ने, त्यसलाई जजमेन्ट दिने चाहिँ कसरी त भने कि उसले प्रयोग गरेर शब्दलाई कसरी सकिन्छ? सकिन्छ त एउटा कानुनले यसरी रेस्ट्रिक्ट गरेर सकिन्छ त?
सकिँदैन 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 सकिँदैन
सकिँदैन।
सकिन्न।
सकिँदैन।
सकिँदैन।
मैले मेरो दादाको बच्चा बच्ची 8 वर्षका भयो अहिले, उनीहरूले आएर ओहायो ओहायो भने मैले के हो के हो ओहायो भने, हाम्रो बारेमा फ्लोरिडा जे रहेछ अहिले ओहायो त्यो रहेछ कि। अब तपाईँलाई फ्लोरिडा भन्छ नि, फ्लोरिडामा पागल मान्छेहरूले पागल पागल काम गर्छन्, अहिले ओहायो भइसकेको रहेछ त्यो। भन्छ नि भाषा पनि त्यसरी चेन्ज हुँदो रहेछ कि। ओहायो भने मान्छेले साइको काम गर्यो, ओहायो भने चाहिँ साइको काम गर्यो, साइको काम गर्यो भने ओहायो ओहायो
ए
ओ आयो मलाई
ओहायो ओहायो भनिसकेको रहेछ उनीहरूले होइन। अहिले मिमै रहेछ त्यो।
ओ my God,
अनि मैले गुगल गरेँ ओहायो मिम हान्यो भने भेटिन थाल्यो, जसरी फ्लोरिडा म्यान हुन्थ्यो त्यसरी। अब भनेर भाषा त चेन्ज हुन्छ नि त। अब त्यहाँ मुद्दा हाल्ने त ओहायोलाई उडायो यसले भनेर it's a meme भन्ने मान्छेले बुझ्नुपर्छ नि त। सटन
मिम पनि बनाउन पाउँदैन नि, के कुरा
पाउँदैन
पाइँदैन, त्यो त
गरे?
पाउँदैन पाउँदैन।
पाइँदैन होइन।
ट्रोल होइन,
ट्रोल
मिम।
ट्रोल मिम।
हो, त्यो गरेर मान्छेलाई मल्टिपल हरास गर्ने ऊ गर्ने कुराहरूलाई रोक्ने एउटा पाटो होला, त्यसलाई कसरी रोक्न सकिन्छ एउटा पाटोले सोच्न सकिन्छ होला। तर मिम ट्रोल बनाएको आधारमा मात्रै टेक्नोलोजीलाई ब्यान गर्ने तरिकाले डिपफेकै बन्द गर्ने तरिकाले मात्रै कानुन बन्यो भने चाहिँ यसको भोइस विनायकले त रोक्न दिन्न भनेको छ होइन, हामी गएर पछि पासै भयो भने च्यालेन्ज गर्ने ठाउँ इनफ छ यो विधेयकमा त, एटलिस्ट अन्य विधेयकभन्दा यो विधेयकमा त इनफ ठाउँ छ, त्यो च्यालेन्ज त गरौँला।
True.
तर त्यो च्यालेन्ज गर्ने स्थितिमा नहोस् त भन्ने त कुरा हो नि त होइन।
No.
बिगारिसकेपछि फेरि बनाउला, पछि के होला भन्ने कुरा नहोस् कि डाइरेक्टली आएर चाहिँ के होस्, अदालतबाट नगइकन पहिला पास हुने बेला नै राम्रोसँग पास होस्, वा पासै गर्नु नपरेको खण्डमा पासै नहोस्, के हुन्छ रिक्वायरमेन्ट नेपालमा त्यो अनुसार होस् भन्ने।
True, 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 true.
तिमी चाहिँ के गर्नेवाला छौ त सुमन?
के विषयमा आलो?
यही अब यो बिललाई अब बेटर बनाउनु त भन्ने होला नि, अब फिर्ता त गाह्रै छ नेसनल एसेम्ब्लीमा आएपछि।
वेल, I थिङ्क मेरो first effort will be to send this bill back, किनभने मैले फेरि भने, मेरो experience of bill making process has been, जति मेहनत गरे पनि, जति स्टेक होल्डर्सलाई बोलाएर सुन, उनीहरूको पर्सपेक्टिभ समितिमा बोलाएर सुनाए पनि, जे गरे पनि अल्टिमेटली त्यो दुई पेजको प्रतिवेदन comes the same damn way that यो few people wanted to come. So यस्तो अवस्थामा यदि त्यो ट्रुली डेमोक्रेटिक प्रोसेस हुन्थ्यो भने ल गरौँ बहस भनेर भन्थ्यौँ कि, तर त्यो छैन भनेपछि it's gonna go the same route it came, होइन? जसरी इ कमर्स बिल आयो, क्रिमिनलाइज नगर्ने नगर्ने भनेर कतिजनाले प्रतिबद्धता दिएको थियो, धेरैजनाले भनेको थियो, होइन?
धेरै धेरै।
All this came the same, होइन? सो I don't believe यो सोसियल मिडिया बिल चाहिँ नि, it might take few years, होइन? अनि त्यति बेलासम्म मोमेन्टम पनि लुज हुनु भएन, तर the first ask has to be take it back.
Message गर्नु पर्ला जस्तो 5 7 11 भनेर,
अनि फेरि जल्दा जल्दा बल्दा नेताहरूले चाहिँ फेरि प्राइभेट स्पेसमा बसेर चाहिँ तपाईँ चिन्ता नगर्नुहोस्, यो कहाँ हामी पास हुन दिन्छौँ भन्ने हो कि फेरि कमिटमेन्ट दिने कि फेरि त्यहाँ
त्यो त भन्ने नै हो नि।
त्यो त
लेभलसम्म त्यसले झन् फसिँदो रहेछ कहिले काहीँ त फेरि नराम्ररी।
होइन, त्यो किन हो थाहा छ? त्यो भन्यो भने then subconsciously they are planting in your head that I am the only savior that is gonna prevent, so vote for me. त्यस्तो खालको बुलसिट पोलिटिक्स गरेर हुन्छ।
तिमी के गर्नेवाला छौ विनायक?
दाइ, के मेरो पनि से के हो भन्दाखेरि अघि क्रिएटिभिटीको कुरा गर्नु भने क्रिएटिभिटी हुनको लागि सोच्नुपर्छ कि, सोच्नुपर्छ, बोल्नुपर्छ, डिस्कस गर्नुपर्छ। तर जब त्यो क्रिएटिभिटी आउनको लागि नै 20-30वटा लजहरू बाधक बनेर आइरहेछ भने, सोच्न र बोल्न नै दुईचोटि सोच्न परिरहेछ भने, आइडिया सेयर गर्न नै दुई चारचोटि सोच्न परिरहेको छ भने अब त्यहाँ चाहिँ प्रब्लम भयो कि। हामी त कल्चरल्ली हेरिटेज वाइज त रिच कन्ट्री हो नि त, यो त एउटा फर्म अफ क्रिएटिभिटी हो नि। सो यो चिजलाई पनि प्रिजर्भ गर्नको लागि नयाँ डिसिप्लिन्सहरू आएर, जस्तै इक्जाम्पल हाम्रो के भन्छ यो दोचा भन्ने ब्रान्ड छ, अहिले एउटा आर्टिकल पढाएको थिएँ कि शिल्पकारहरूको नयाँ जेनेरेसन चाहिँ अब यो काष्ठकलामा इन्ट्रेस्टेड छैन भनेर। Because अब प्रोबब्ली हाम्रो अटेन्सन चाहिँ यस्तो चिजहरूमा जानुपर्छ होला कि नेपालको युनिक क्रिएटिभिटीलाई कसरी उ गर्ने, डिस्कस गर्नलाई जानुपर्छ होला। अनि त्यो चिज भने डिस्कसनबाट आउने कुरा हो। सो यहाँ चाहिँ स्पिचलाई रोक्न खोजेर चाहिँ अब कहाँ जाने त भन्ने चिजहरू यो यङ माइन्ड्सको दिमागलाई नै अलिकति ल सोच, तर यति परिधिभित्र बसेर सोच है भन्न थालियो कि। अनि यो चाहिँ प्रब्लमेटिक हो, यसबाट केही पनि बेटर रिजल्ट चाहिँ आउँदैन।
विनायक अनि कन्टेन्ट क्रिएटर्सहरूलाई रिक्वेस्ट पऱ्यो एउटा, तिमीहरू मिलेर यो के अरे सोसियल मिडियामा हाम्रो नेताहरूले के के लेखेका छन् अहिलेसम्म उपद्रो कुराहरू सब कुरो कलेक्सन गरेर एउटा राम्रो बनाइदिन पायो भने त कि पब्लिकको भ्युइङको लागि कि एक राउन्ड
एक दिन लाइभ गइदिउँ न, अस्ति हाम्रो प्लान छ लाइभ गइदिउँ,
जाउँ न, अस्तिदेखि कुरा भइरहेछ, यसमा जाउँ न
के
गरौँ न, कलेक्ट गरौँ,
आफ्नो आफ्नो साइडबाट
सरी, के रे, के रे, के रे?
कलेक्ट गरौँ ल।
लाइभ गएर हाम्रो चाहिँ 6 जना 7 जना बसेर लाइभमा बसेर यस्तै डिस्कस गर्ने प्लान छ कि हाम्रो
हामी
I'd be more than happy to contribute.
चाहिँ यो के
Let me know.
True true true, मजाले बसौँ न, नयाँ नयाँ मान्छेहरू आएर होइन, त्यो पनि एउटा प्रकारको क्रिएटिभिटी हो, आइडियाजहरू डिस्कस भइरहेछ बिल
हुन्छ है, जाउँ बसौँ। हो म
हो नि।
पास नभएसम्म।
होइन, बिल पास भएपछि त आइडियाज डिस्कस गर्न पाइएन।
ल अब
That will be a form of
हुन्छ,
के बाँकी छ कि आफ्नो के अरे च्यानलबाट मात्रै बोल्ने हो?
protest as well.
बाँकी छ?
मेरो त 6 महिना चाहिँ भिडियो हालेको छैन, मैले के बोल्ने, मैले तर केही बाँकी छैन। मैले अघि फ्रस्ट्रेसन पनि निकालिसकेँ होइन, मैले भने नेपाल सरकार मेरो 15वटा अकाउन्टसँग डराइराख्नु, त्यति मात्रै हो।
त्यही हो, कोही कोही पनि मान्छेले बोल्दाखेरि चाहिँ, बोल्न खोज्दाखेरि आफ्नो आइडिया सेयर गर्नु पर्दाखेरि 10-15 चोटि सोच्न नपरोस्, त्यही नै हो।
All right. Thank you.
के हो यहाँ होइन, म चाहिँ।
Thank you.
Thank you, Hari.